भीमनगरबाट बस चढेर सहरसाको लागि जब हामी निस्क्यौँ, आधा बाटो पुगिसकेपछि चाहिँ कोसी फुट्यो भनेर चाहिँ हल्ला भयो।
हजुर। अँ,
अब कतै हामीलाई नि बगाउने हो कि भन्ने खालको चाहिँ त्यो त्रास चाहिँ भइरहेको थियो।
हजुर।
अनि दिल्ली पुगिसकेपछि अब त्यहाँको भाषा अलग होइन, त्यो गर्मी त्यहाँको, अनि त्यहाँको त्यो मान्छेको चाहिँ भिडभाड देख्दाखेरि चाहिँ कतै छोडेर नेपालै फर्क्यौँ कि जस्तो पनि लाग्थ्यो क्या एकपटक।
हजुर। हो, लाग्थ्यो। अँ।
फेरि सोच्दै जाँदाखेरि त सरकारी जागिर छोडेर गएको छ। अब यहाँ मैले कतिको भन्न मिल्ला नमिल्ला, हामी कहाँ अहिले मैले जोडिहालेँ नि, लेखा परीक्षण चाहिँ यहाँ त थप्पा लागे मात्रै पनि भइहाल्छ। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब दिल्लीमा बोलीपछि सामान्य त्यहाँको स्थानीय लवजमा अलिअलि नेसनल ल्याङ्ग्वेज जस्तो अलिअलि गाली गलोज त आइ नै हाल्छ।
नेसनल ल्याङ्ग्वेज जस्तो हुन्थ्यो।
तर अब हामी यहाँ त गाली त सुन्दै नसुने मान्छे है।
अँ, अँ,
39 नम्बर बस चढेर गएको, त्यो यमुना नदी आसपास पुगिसकेपछि चाहिँ यति नै भिड भयो, यति भिड भयो है।
अँ,
अनि त्यहाँ मैले एउटा पकेटमारले चाहिँ एकजनाको पकेट काट्दै गरेको देखेँ है।
हजुर। अँ,
त्यो देखिसकेपछि त यहाँ नेपालमा भएको त म हल्ला गरेर चोर चोर भन्थेँ, हल्ला गर्थेँ, अरूलाई बोलाइहाल्थेँ। अब त्यहाँ देखेपछि मैले त्यो चोरसँग आँखा चुध्यो, त्यसले त मलाई चेप्टाउँदै चेप्टाउँदै आयो, त्यसको साथीहरूले पनि चेप्टायो, तर मैले चुइँक्क पनि बोल्न सकिनँ होइन। अनि बिहान चाहिँ एउटा आर्टिकल चाहिँ 11 बजीभन्दा एक दिन दुई दिन ढिलो आयो होइन।
हजुर।
बोसले बोलाएर चाहिँ सम्झाउनु भयो, टाइम is time, मतलब कि तिमीले टाइममै आउनुपर्छ।
उम्, अँ,
त्यति भनिसकेपछि ठिकै सर भनौँ, अग्लो दिनदेखि ऊ टाइममै आउनु थाल्यो।
हजुर।
एक दिन चाहिँ बोस नै ढिलो आइदिनु भयो होइन।
अँ,
बोस ढिलो आइसकेपछि उसले बोसलाई चाहिँ घडी देखाउँदै, सर आज त आप लेट हो गए न भने।
लेट हो गए। आज हामी काठमाडौँ बाहिरको अवस्थाको कुरा गर्छौँ। धेरै पहिलेदेखि नै खालि काठमाडौँ केन्द्रित हुनुभयो तपाईँको पोडकास्ट। यसो बाहिरका साथीहरूको अवस्था पनि के छ, त्यहाँको फ्याटर्निटीको प्रोफेसनल प्र्याक्टिसको के अवस्था छ, त्यो पनि गर्नुहोस् भनेर हामीलाई सुझाव आइराखेको थियो। त्यो सुझावलाई हामीले जुराउने मौका पाइरहेका थिएनौँ। आज एउटा मौका जुर्या छ। आज हामी सहरबाट आफ्नो गन्तव्य खोज्दै दिल्लीसम्मको यात्राको कुरा गर्छौँ। आफ्नो गन्तव्यको लागि आफ्नै सहरमा आफ्नो सहरलाई नै गन्तव्य मानेर प्र्याक्टिस गरिरहेका कुरा गर्छौँ। हामीसँग आज हुनुहुन्छ मेरो एकदमै आत्मीय दाई सिए मनोज अधिकारी। उहाँ हाम्रो पछिल्लो कोशी प्रोभिन्सको एक्यानको अध्यक्ष पनि भइसक्नु भएको छ। दाईलाई स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद प्रचण्डजी,
अनि दाई के छ, कस्तो चल्दैछ अहिले सबै कुराहरू?
एकदम राम्रो छ, प्र्याक्टिस राम्रै भइरहेको छ।
दाईको यात्राको धेरै कुराहरूमा सायद म परिचित छु होइन। दाई अब पहाडी जिल्लाको सरकारी स्कुल, पूर्वी पहाडी जिल्लाको सरकारी स्कुलमा अध्ययन स्कुलिङ सक्नुभएको मान्छे त्यहाँ एक तरहले। त्यसपछि अनि पढाइकै उच्च शिक्षाको आशयमा दाई विराटनगर आउनुभयो होइन।
हजुर,
धेरै कुरामा परिचित छु। दाईलाई स्पेसली यो हाम्रो सिए प्रोफेसनमा छिर्नको लागि चाहिँ केले प्रेरित गर्यो त?
यसमा कस्तो छ भने बाल्यकालमा चाहिँ कसैले मलाई भविष्यमा गएर के बन्नुहुन्छ भनेर सोद्धाखेरि म चाहिँ त्यो आकाशमा प्लेन उडेको देखेर पाइलट बन्छु भन्ने मलाई लाग्थ्यो क्या।
हजुर हजुर
कसैले सोद्धाखेरि पनि म चाहिँ पाइलट बन्छु भनेर भन्थेँ। तर अब त्यतिखेर पहाडमा हुँदाखेरि सिए के हो भन्नेसम्म मलाई थाहा थिएन।
हजुर
पछि तराई आइसकेपछि बिस्तारो चाहिँ बुझ्दै जाँदा सिए चाहिँ एउटा राम्रो पेसा हो, यो चाहिँ अलिक निकै गाह्रो छ, त्यति सजिलो पास चाहिँ हुँदैन, तर पेसा चाहिँ एकदम राम्रो हो भन्ने थाहा पाइसकेपछि बिस्तारो सिए सम्बन्धी चाहिँ चासोहरू अलिकति बढ्न थाल्यो।
हजुर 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 हजुर
अनि त्यत्तिकैमा +2 सकेरै पो सिए पढौँ कि भन्ने पनि लागेको थियो।
हजुर
11-12 पढ्दाखेरि चाहिँ फेरि अकाउन्टेन्सीमा मेरो राम्रै पनि थियो होइन, कलेजमा राम्रै आउँथ्यो नम्बर, त्यो देखेर आफूलाई पनि एउटा उत्साह लागेको थियो।
हजुर
तर धेरै गाह्रो भनेर आफ्नै परिवारभित्रको सदस्यहरूले भनिसक्नु भएपछि चाहिँ मैले +2 पछि पढ्ने आँट गरिनँ।
हजुर हजुर
त्यसपछि फेरि मैले ब्याचलर गरेर अनि सिएमा जोइन गरेको हो।
हजुर है।
हजुर
सरकारी स्कुल पढ्नु भएको त्यतिखेर सरकारी स्कुलमा भएका जेएनदार विद्यार्थीहरूको चाहिँ धेरै जसो सरकारी सेवामै तपाईँको गभर्मेन्ट सर्भिसतिरै छिरौँ भन्ने हुन्छ। सर दाईको आफ्नै के भन्छ बाल्यकालको सपनाहरू थिए होला होइन, ती सपनाहरूलाई अलिकति सेयर गरिदिँदा के थियो भनेर, किनभने आज हामी अलिकति प्रोफेसनल कुरा पनि गर्छौँ, पर्सनल कुरा पनि गर्छौँ, सँगसँगै हाम्रो सिए फ्याटर्निटीको तपाईँको अब काठमाडौँ बाहिरको अवस्था के छ त्यो कुराहरू पनि गर्छौँ होइन।
हजुर हजुर।
किनभने दाईको प्र्याक्टिस स्पेसल्ली एउटा आर्ट गरेर त्यो बेलामा जुन बेलामा दाइले काठमाडौँ बाहिर प्र्याक्टिस सुरु गर्नुभयो त्यो बेला चाहिँ काठमाडौँ बाहिर प्र्याक्टिस गर्न भनौँ न सीमित व्यक्तिहरू मात्रै थिए, असम्भव थियो जस्तो कुरा थियो, त्यो कुराहरू पनि जोड्छौँ। तर सुरुमा चाहिँ अब सरकारी स्कुल पढ्या तपाईँको सरकारी गभर्मेन्ट पब्लिक सर्भिसतिर नगइकन यो सिएतिर छिर्नुभयो, बाल्यकालको सपना के थियो, एउटा सपना चाहिँ
होइन, बाल्यकालको सपना हेर्दाखेरि त अब जबसम्म बुझ्ने भइयो होइन, बुझ्ने भइयो भनेको मतलब 8-9 वर्षकोदेखि अलिकति भविष्यमा के बन्ने भन्ने खालको कसैले सोद्धाखेरि आउन थाले हो।
हजुर हजुर
त्यतिखेर त मैले अघि भने पाइलट बन्छु भन्ने लाग्थ्यो, तर अलि फेरि अलि माथिल्लो स्टेपमा पुग्न थालिसकेपछि चाहिँ सरकारी जागिरको चाहिँ एउटा छुट्टै महत्त्व छ।
हजुर हजुर हजुर
अब हाम्रो परिवार चाहिँ फेरि अलिकति ब्राह्मण परिवार होइन, हजुरबाहरूको चाहिँ यो के भन्छ पण्डित्याई पेसा, अनि ब्राह्मणको त्यो पेसा अनि फेरि पहिलेदेखि पण्डित्याई।
हजुर हजुर
अनि एक जमानामा कतै हजुरबाले चाहिँ मलाई बनारस लगेर वृन्दावन लगेर यसलाई पण्डित पढाउँछु भन्ने पनि घरमा चाहिँ कुरा भएको हो क्या। तर कसरी हो होइन, जाने चाहिँ गइएन, कसरी हो त्यो कुराबाट फेरि तर्केँ।
जानु चाहिँ भएन। हजुर हजुर
अनि सरकारी सेवा नै उद्देश्य थियो। अब संयोग नै भन्नुपर्छ, फेरि ग्रेजुएसन पढ्दा पढ्दै एउटा सरकारी सेवामा पनि म आबद्ध भएँ।
हजुर हजुर
राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ केही समय काम गरेँ। तर तत्कालीन अवस्थामा द्वन्द्वकाल थियो र द्वन्द्वकालमा चाहिँ अलिकति असुरक्षाको महसुस भएको भएर मैले फेरि राष्ट्रिय अनुसन्धान चाहिँ छोडेर अनि ग्रेजुएसन सकेर अनि सिएतिर चाहिँ हाम फालियो।
हजुर हजुर। अनि अप्ठ्यारो भएन एकैचोटि फेरि जागिर छोडेर फेरि सिएतिर हाम फाल्दाखेरि फेरि अब कमाइरहेको मान्छे अनि फेरि सिएमा जाँदा अब खर्च पनि त्यही अनुसार बिहोर्नु पऱ्यो, आफूले कमाइ पनि भएन, अप्ठ्यारो भएन। एउटा जर्नी, त्यो जर्नीलाई तपाईँ अब दिल्ली गएर पढ्नुभयो, अब दाइ र म रुममेट पनि भयौँ आफै पनि होइन, आफ्नै ठुलै कथा छ त्यहाँ हामीले रुम खोज्दादेखि लिएर होइन, त्यसपछि त्यो रुममा बस्दाखेरिको पीडा, अब त्यो अर्काको देशमा त्यहाँको नागरिकबाट हामीले अलिकति जे खप्थ्यौँ, अब इन्टेन्सनली होस् अथवा कसरी होस् जे खप्थ्यौँ त्यो पीडा आफ्नै छ, त्यसलाई पनि सुनौला।
हो अब हजुर हो हो हो।
तर ठ्याक्कै तपाईँले सरकारी जागिर 2-4 महिना सरकारी जागिर खाइसकेपछि फेरि नयाँ जोर्नी गर्न सुरु गर्नलाई सिएतिर छिर्दाखेरि चाहिँ अप्ठ्यारो भएन, अप्ठ्यारो महसुस गर्नु भएन?
अब वास्तवमै यो चाहिँ अलिकति च्यालेन्जिङै थियो त्यतिखेर होइन।
हजुर
घर परिवारबाट चाहिँ एकदम गाह्रो हो, धेरै फलानु पनि फेल भएर आएको छ, फलानु पनि फेल भएर आएको छ, यो त गाह्रो हो, तसर्थ भइरहेको जागिर छोडेर कहाँ जाने भन्ने खालको भएर एक खालको रोकावटै गर्ने कि जस्तो भनौँ न, नजाँदा हुँदैन भन्ने खालको कुरा पनि आएको थियो।
हजुर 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 हजुर।
फेरि मैले चाहिँ होइन म सक्छु, मैले चाहिँ यसो यसरी आफूलाई तयारी गरेको छु। ग्रेजुएसनमा पढिसक्दाखेरिसम्म ब्याचलर सकिसकेपछि चाहिँ धेरै कुराहरू सिलेबस कभर हुन्छ जस्तो देखिन्थ्यो हेर्दाखेरि, सिलेबस कम्पेरिजन गर्दाखेरि।
ब्याचलर सकिसक्नु भएको थियो? हजुर हजुर हजुर
अब इन्टरनेटको ठाउँ ठाउँमा मात्रै सीमित एभाइलेबिलिटी थियो, इन्टरनेटमा सर्च गरेर हेर्दाखेरि चाहिँ सकिन्छ भन्ने जस्तो लागेर अनि घरमा कन्भिन्स गरेर चाहिँ सिए पढ्न भनेर गइयो र ढिलो चाँडो सिए बनेर पनि आइयो, अहिले राम्रै पनि छ।
हजुर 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 हजुर। यहाँबाट दिल्लीको यात्रा सुरु गर्दै च्यालेन्जिङ थियो दाइको, सायद त्यतिखेर कोसीको बाढीले कोसी फुटेर तपाईँहरू त्यहाँबाट पास हुने बित्तिकै त्यो सायद जहाँबाट तपाईँहरू ट्रेन चढ्नु त्यहाँ पनि केही असर गरेको थियो, किनभने उहाँ पुगेर तपाईँहरूलाई भेट्दाखेरि चाहिँ हामी चाहिँ एकछिन अगाडि त्यहीँ बसिरहेको भए चाहिँ सायद आइपुग्दैन थियौँ दिल्ली भन्ने जस्तो कुरा पनि गरिदिन्थ्यो।
हो,
थोरै दाइले त सेयर गर्नु त्यतिखेरको घटना के भएको थियो?
अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै यो चाहिँ 65 साल भदौ 2 गते कोसीमा चाहिँ बाँध फुटेको दिन थियो।
हजुर हजुर
संयोग त्यही दिन हाम्रो चाहिँ जो के भन्छ दिल्ली जानुपर्ने चाहिँ टिकट थियो।
हजुर
त्यतिखेर चाहिँ हाम्रो नजिकको बोर्डर भनेको उता जोगबनी होइन, जोगबनी बोर्डरबाट चाहिँ दिल्लीसम्मको डाइरेक्ट ट्रेन थिएन है।
हजुर। थिएन,
अनि अब कहाँबाट जाने कता जाने त्यति अनुभव पनि थिएन।
थिएन।
अनि फेरि के भन्छ सल्लाह हुँदा चाहिँ यो सहरसा भन्ने ठाउँ छ बिहारको, सहरसाबाट जाँदाखेरि चाहिँ त्यहाँबाट एउटा डाइरेक्ट ट्रेन रहेछ दिल्लीसम्मको, गरिब रथ नाम पनि राम्रै छ, गरिब रथ एक्सप्रेस।
हजुर हजुर हजुर
अनि त्यो ट्रेनमा जाने चाहिँ हामीले टिकट बुक गरेको थियो होइन।
हजुर
मसँग चाहिँ हाम्रो साथी
हजुर
तीर्थ पनि थियो र उहाँको बुवा पनि हुनुहुन्थ्यो। हाम्रो पहिलोचोटि दिल्ली जाँदा चाहिँ उहाँले गार्जेनसिप गरेर लिएर जानुभएको थियो।
हुनुहुन्थ्यो। हजुर, उहाँले गार्जेनसिप गरेर लिएर जानु। हो
अनि बिहान करिब करिब हामी 6:30 बजे चाहिँ हाम्रो शर्त चाहिँ के थियो भन्दाखेरि भन्टाबारी त्यो भीमनगर भन्छ कोसी छेउमा, त्यहाँ भेट्ने कुरा थियो र हामी 6:30 बजे बिहानै चाहिँ त्यहाँ बाइकमा पुगेर,
हजुर। तपाईँहरू त्यहाँ पुग्दा यो कोसी फुट्ने यताउता के हल्ला सल्ला त्यस्तो के?
होइन त्यतिखेर हल्ला थिएन, तर लगातार 4-5 दिनदेखिको मुसलधारे पानी चाहिँ परिरहेको अवस्था थियो। बिहान चाहिँ भिज्दै भिज्दै गइएको थियो बाइकमा, अब त्यो वर्षामा भनेपछि कल्पना गर्न सकिन्छ।
हजुर
अनि त्यहाँ पुगेर हामी जब बोर्डर क्रस भयौँ त्यसपछि बस त्यहाँ भीमनगरबाट बस चढेर सहरसाको लागि जब हामी निस्क्यौँ, आधा बाटो पुगिसकेपछि चाहिँ कोसी फुट्यो भनेर चाहिँ हल्ला भयो।
हजुर
अब कतै हामीलाई नि बगाउने हो कि भन्ने खालको चाहिँ त्यो त्रास चाहिँ भइरहेको थियो।
हजुर हजुर।
तर हामी के भन्छ सहरसा पुगिहाल्यौँ र त्यो हामीलाई खास असर गरेन।
त्यहाँसम्म ए ओके। हजुर।
वास्तविकता यो थियो,
केही समय अगाडि आएको भए तपाईँहरूलाई ठ्याक्कै बाढीले असर गर्दै हुन्थ्यो होला होइन त्यो केसमा।
हामीलाई भेलले सायद बगाउँथ्यो होला। हजुर हजुर
अब त्यसपछि अलिकति दाइ थोरै दिल्लीको त्यो त्यतिखेरको जो जो जुन पीडा थियो हाम्रो, अब त्यो धेरै त म परिचित पनि छु त्यो कुराहरूबाट, किनभने दाइ र हामीले सँगै नै त्यो पीडाहरू भोगेको हो।
हजुर
अलिकति अरूले पनि, किनभने हामीले अब यहाँबाट अर्काको देशमा गएर एक्लो लाइफ आफैले आफूलाई सेटल गरेर होइन बस्नु पर्थ्यो। अब अरू पनि अहिलेका जुन नयाँ जेनेरेसनहरू त्यही अनुसार बाहिर पढ्न गइरहेका हुन्छन् होइन, हुनसक्छ दिल्ली नगएर अरू कन्ट्रीहरूमा पनि गइरहेका हुन्छन्। त्यो एउटा एक खालको त्यो पीडा त उहाँहरूले पनि महसुस गर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ।
हजुर।
त्यो भोगाइलाई दाइबाट अलिकति सेयर गर्न चाहेँ।
त्यसमा अब मैले जोड्नु पर्दाखेरि म चाहिँ अघि मैले भनिहालेँ, पूर्वी पहाडी जिल्लाको मेरो बाल्यकाल बितेको हो होइन।
हजुर।
पहाडी जिल्लाको सरकारी स्कुलमा पढेको मान्छे म। अब इन्डिया भनेको जोगबनी बाहेक देखाएको थिएन होइन।
देखाएको थिएन।
अब पहाडमा हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि बिजुली बत्ती पनि नभएको, अनि त्यो भएपछि हिन्दी फिल्महरूमा पनि म अलिकति कमजोर थिएँ, अनि हिन्दी बोल्न पटक्कै नजान्ने, अलि होइन पटक्कै नजान्ने होइन।
हजुर। कमजोर, हिन्दी बोल्न अलि नजान्ने, पटक नजान्ने।
अब इङ्ग्लिस पनि त्यो लेभलको स्ट्रङ भए जस्तो लाग्दैन थियो त्यतिखेर होइन।
हजुर
अनि दिल्ली पुगिसकेपछि अब त्यहाँको भाषा अलग होइन, त्यो गर्मी त्यहाँको, अनि त्यहाँको त्यो मान्छेको चाहिँ भिडभाड देख्दाखेरि चाहिँ कतै छोडेर नेपालै फर्क्यौँ कि जस्तो पनि लाग्थ्यो क्या एकपटक।
हजुर। हो लाग्थ्यो।
फेरि सोच्दै जाँदाखेरि त सरकारी जागिर छोडेर गएको छ होइन, खाइपाइआएको जागिर छोडेर गएको मान्छे अब त्यहाँ फर्क्यो भने त त्यहाँभन्दा ठुलो बदनामी त केही हुँदैन।
हजुर। आएको छ केही हुँदैन।
त्यो भएपछि चाहिँ आफैलाई सम्हालेर चाहिँ पढियो भनौँ न।
हजुर
अब दुःख त धेरै छन् होइन, अहिले पछि थप्दै जाउँला।
हजुर। अलिकति त्यो दिल्लीमा तपाईँको त्यहाँको भनौँ न दिल्लीवासीहरूको हेपाइको एउटा पनि कथाहरू थियो दाइ त्यहाँ,
त्यो त एउटा रमाइलो कथा छ है। सायद यसमा तपाईँ पनि हुनुहुन्थ्यो नि है। हो, धेरै कमले भोग्छन् है।
धेरै कमले भोग्छन् त्यस्तो।
अब यो विषय चाहिँ कोठा खोज्नलाई कसरी खोज्ने थाहा थिएन होइन।
हजुर।
अनि एकजना दाई हुनुहुन्थ्यो है दिल्लीमा पढ्दै गरे, उहाँ दाईले चाहिँ आफ्नो साथीलाई कसलाई भनेर सिए कहाँ पढाइ हुन्छ अब दिल्ली दिल्ली त भन्यो, दिल्लीको कुन ठाउँ भन्ने पनि थाहा थिएन नि त।
हो। हजुर।
अनि त्यहाँ पुगिसकेपछि लक्ष्मीनगरमा हुन्छ भन्ने थाहा भयो। हामी 12-13 दिन चाहिँ करोलबागमै बस्यौँ।
हजुर।
एकजना दाई जो हुनुहुन्थ्यो उहाँको होस्टलमा बसेर चाहिँ हामी त्यहाँबाट चाहिँ धायौँ र अब उहाँले खोजिदिएको अनुसारले एउटा कोठामा त बसियो।
हो।
अब बल्ल बल्ल 13-14 दिनमा दाइले कोठा खोजिदिनु भएको छ, नबस्ने कसरी होइन, उपाय रहेन होइन।
भएर
अर्का उहाँकोले होस्टलमा कसरी बिचरा एडजस्ट गरेर राखिदिइरहनु भएको छ।
हो।
अब कोठामा पुग्यो होइन, तर कस्तो कोठा भन्दाखेरि माथिल्लो थर्ड फ्लोरमा कोठा थियो, तर टोइलेट बाथरुम हाम्रो फ्लोरमा थिएन होइन,
थिएन, त्यो चाहिँ तल्लोको फ्लोरमा थियो।
त्यो चाहिँ तल्लो फ्लोरमा थियो। अब तल्लो फ्लोरमा त्यहाँ केही 5-7 जना अलिकति भारतीय नागरिकहरू बस्नुहुन्थ्यो। अब उहाँहरूले लगाएको ढोका चाहिँ नक गराएर खोल्न लगाएर अनि हामी चाहिँ टोइलेट बाथरुम जानुपर्ने अवस्था थियो।
खोल्न पर्थ्यो, जानु पर्थ्यो,
अनि कहिलेकाहीँ चाहिँ नजिकै त्यहाँ अलिकति गाह्रो भयो, उनीहरू नभएको बेला पऱ्यो भने नजिकैको सार्वजनिक शौचालय पनि जानुपर्ने अवस्था आउँथ्यो क्या। अब यो भन्दा अचम्म लाग्छ।
जानुपर्ने अवस्था हुन्थ्यो।
अनि कहिलेकाहीँ बिहानै आफूलाई एकदम अभर परेर गयो, अनि बल्ल बल्ल ढोका खोलिदिने है उहाँ। फेरि अब हामी त यहाँ बिहान छिटो उठ्ने बानी, उहाँ एडप्ट पनि भएको थिएन।
त्यहाँमाथि हामी त्यति एडप्ट पनि भइसकेका थिएनौँ।
अब उहाँहरू चाहिँ के रहेछ त्यहाँ भन्दाखेरि बिहान त 8 बजे 9 बजे उठ्ने चलन। अनि नक गर्दाखेरि चाहिँ एकदम अभर परेर एक दिन त म गएको थिएँ, उहाँले चाहिँ भाइ ये पहले न एक प्याकेट दुध लेके आना भनेर पैसा थमाइदियो। आफूलाई टोइलेट जान अभर परेको छ, त्यस्तो पनि झेल्नुपर्ने अवस्था थियो होइन।
आफूलाई होइन।
अब पछि चाहिँ फेरि हामी त्यो ठाउँबाट सर्यौँ होइन, सुरुको अवस्थामा।
सुरुको अवस्थामा कसैले साथ दिएर रुम खोजेको भएर हामीलाई त्यो गाह्रो भयो।
हो हो
अब अलिकति थोरै प्रोफेसनल कुरातिर गरौँ दाइ होइन। अब दाइ दिल्लीबाट आइसके, सिए भएर आइसकेपछि केही समय त दाइले जागिर गर्नुभयो होइन जस्तो लाग्छ मलाई।
हजुर
जागिरपछि चाहिँ अब सबैले जे नेपालीले केही गर्न सक्यो भने काठमाडौँमै आएर गर्नुपर्छ भन्ने एउटा त्यो मान्यता छ भनौँ न सबैमा, किनभने अरू बाहिरतिर त्यो अनुसार डिसेन्ट्रलाइजेसन भएको छैन अनि हामीले त्यो अनुसार जागिर पनि पाउँदैनौँ, क्लाइन्ट पनि पाउँदैनौँ भन्ने तरिकाले दाइले जुन समयमा प्र्याक्टिस सुरु गर्नु, दाइले चाहिँ होइन एउटा त्यो आफूलाई चाहिँ साहसी बनाएरै म चाहिँ होइन विराटनगरमै आफू जुन सहरमा आफू हुर्केँ त्यही सहरमै म प्र्याक्टिस सुरु गर्छु, एउटा लेभलमा लिएर जान्छु र एउटा लेभलमा पुऱ्याउनु पनि भयो।
हो हो।
दाइलाई देखेर आज अरूले पनि आफ्नै जुन ठाउँ आफ्नो जुन क्षेत्र हो, सहर हो, म फर्स्टमा काठमाडौँ बाहिरै प्र्याक्टिस गरिरहेका छन्। त्यतिखेर चाहिँ दाइले कसरी आँट गर्नुभयो, अहिलेको अवस्था के छ, त्यतिखेर सिनियरहरूले के कस्तो साथ दिए दाइलाई?
त्यसमा कस्तो थियो भन्दाखेरि मैले नेपाल आइसके पछाडि जागिर भन्नाले सिए फर्मसँगै एसोसिएट भएर काम गरेको हो।
हजुर
मैले करिब चाहिँ 2 वर्ष सिए फर्मसँग, काठमाडौँको सिए फर्मसँग एसोसिएट भएर काम गरेँ। मैले काम उतै विराटनगरतिरै गरेँ र त्यस पछाडि चाहिँ अब सुरुमा चाहिँ मलाई पनि काठमाडौँ आउँ कि भन्ने लागेको थियो।
हजुर,
फेरि मैले के गरेँ भन्दाखेरि यसो डाटा हेर्दाखेरि नेपालको भए जति अधिकांश सिएहरू करिब 90-95% सिएहरू चाहिँ काठमाडौँमै बेस्ड।
काठमाडौँ बेस्ट हो,
अनि उतातिर के रहेछ त भनेर बुझ्दै जाँदाखेरि अब विराटनगर भनेको त औद्योगिकरणको क्रान्ति भनौँ न सुरुवात भएको ठाउँ होइन।
हो हो,
विराटनगर जुट मिल उद्योग कल कारखानाहरू नभन्दै एक खालको प्रशस्तै भएको हो नेपालमा। अहिले पछिल्लो समय मात्रै वीरगन्ज भैरवातिर बढेको हो होइन।
हो, तेरो जान थाल्यो। हो हो,
अनि त्यो देख्दाखेरि त्यहाँको संस्थाहरूमा पनि काठमाडौँकै सिए फर्महरूबाट चाहिँ कन्सल्टेन्सीहरू भइरहेको भने, हजुर अडिट लगायत अरू कन्सल्टेन्सीहरू भनेपछि त त्यहाँ स्कोप त पक्कै छ।
अडिटहरू पनि।
अब हो त्यसमा टाइम लाग्छ, तर अब आफ्नो घर त्यहीँ छ, घर पाएको त्यहीँ छ, फ्यामिलीसँगै बसेर चाहिँ प्र्याक्टिस गर्दाखेरि पक्कै पनि केही गर्न सकिएला भन्ने ठानेर मैले चाहिँ विराटनगरबाटै सुरु गरेको हो।
अप्ठ्यारो केही भएन सुरुमा त्यो प्र्याक्टिस त्यहाँ सुरु गर्दा?
होइन, सुरुको 2 वर्ष त अलिकति स्ट्रगलै गर्नु पर्थ्यो होइन।
हजुर
कसैले पनि कस्तो हुँदो रहेछ भने मैले चाहिँ यो के देख्छु भने कुनै पनि प्रोफेसनललाई चाहिँ यो च्यालेन्ज छ, चाहे डक्टर भनौँ, चाहे इन्जिनियर भनौँ, चाहे सिए भनौँ होइन, चाहे अरू कुनै प्रोफेसनल, उसले चाहिँ क्वालिफाई हुने बित्तिकै आफ्नो प्र्याक्टिस सुरु गर्यो भने पहिले चाहिँ के हेर्छ त मान्छेले भन्दाखेरि उसले अब सम्हाल्न सक्छ कि सक्दैन।
हजुर, भनेको क्वालिटी दिन सक्छ सक्दैन?
हामी नै भनौँ न क्वालिटी सर्भिस दिन सक्छ कि सक्दैन। हामी नै भनौँ न एउटा भर्खर रिसेन्टली पास भएको चाहिँ डक्टर छ भने अब हामी उसकोमा जानु अगाडि सोध्छौँ नि त, मतलब सोच्न बाध्य हुन्छौँ उसँग चाहिँ त्यो लेभलको अनुभव छ कि छैन, त्यो भएर अलिकति एक्सपिरियन्स डक्टरै छानौँ भने जस्तै यो हाम्रो सिए लेखा तथा लेखा परीक्षण पेसामा पनि त्यही छ।
सोध्छु। हो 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 हो,
अनि त्यो भएकोले 1-2 वर्ष चाहिँ मान्छेले अलिकति वाच गर्ने जस्तो महसुस गरेँ मैले। तर म त्यतिखेर फेरि यो हाम्रो सिए विद्यार्थीहरूलाई पढाउनतिर पनि लागेको थिएँ, टिचिङमा पनि लागेँ।
टिचिङ पनि गर्नुभयो। हो,
र त्यसले चाहिँ गर्दाखेरि सुरुको फ्यामिली एक्सपेक्टेसन एकदम हाई हुने होइन।
हाई हुन्छ। सिए भएपछि एकदम धेरै कमाउँछ भनेर
सिए भएपछि त ओहो यसले त लाखौँ कमाउँछ भन्ने हुने, बोरामै कमाउँछ होइन।
बोरामै कमाउँछ
तर अब रियालिटी त त्यतिखेर आफूलाई थाहा हुन्थ्यो होइन।
थाहा हुन्छ।
तर बिस्तारो सङ्घर्ष गर्दै जाँदाखेरि मतलब स्थापित हुन सकियो भन्ने मलाई लाग्छ।
हजुर,
र मलाई के लाग्छ भन्दा काठमाडौँ बाहेक भ्याली बाहेक पनि अपर्च्युनिटी चाहिँ प्रशस्तै छन् होइन।
प्रशस्तै छन्।
र त्यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति 1-2 वर्ष चाहिँ धैर्य चाहिन्छ नै। र अहिले पछिल्लो समय सिएको सङ्ख्या बढ्यो, नेपालमा अपर्च्युनिटी नै छैन भन्ने खालको कुराहरू पनि आएको छ।
आएको छ।
तर त्यसमा के लाग्छ मलाई भन्दाखेरि एउटा भनाइ याद आउँछ क्या मलाई, जतिसुकै चरा भए पनि आकाश कहिले पनि साँघुरो चाहिँ हुँदैन क्या, सबैलाई उड्ने ठाउँ चाहिँ पुग्छ भने जस्तै हामी सिएको सङ्ख्या बढेर चाहिँ काम कमी हुन्छ जस्तो मलाई लाग्दैन, काम प्रशस्तै छ।
आकाशमा। हो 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 हो, हजुर,
तर एउटा के चाहिँ कटु सत्य हो भने हामी कहाँ अलिकति कर्पोरेट कल्चर चाहिँ पटक्कै छैन होइन।
छैन।
नाम नलिउँ तर कहलिएकै बिजनेस हाउसेसहरूमा पनि त्यो खालको चाहिँ छैन,
त्यसले गर्दा हाम्रो प्र्याक्टिसलाई पनि ठुलो असर गरिरहेको हुन्छ जस्तो लाग्छ।
धेरै असर गरिरहेछ होइन। आज पनि के छ भन्दाखेरि अडिट भनेको चाहिँ त्यो एउटा सरकारी कार्यालयमा निवेदन दर्ता गर्नु अगाडि तोक लाएपछि मात्रै निवेदन दर्ता हुन्छ नि, भनेपछि त्यो तोक लाउनु चाहिँ एउटा कर्मकाण्ड जस्तो हो होइन।
हो, अडिट पनि कर्मकाण्ड।
त्यस्तै अडिट भनेको पनि त्यो अडिटरले थप्पा हानेपछि त भइहाल्यो नि मेरो काम, जेसुकै होस् विषयवस्तु अडिटरले थप्पा चाहिँ हानिदिनु पर्यो, नहेरोस्।
त्यो अवेरनेस त हामीले दिन नसकेको पनि हुनसक्छ।
अब त्यसमा चाहिँ हामी प्रोफेसनलको पनि केही न केही त भागीदार छौँ नै होइन, हामी चाहिँ त्यसमा दोषी छैनौँ भन्न मिल्दैन।
छौँ।
तर मलाई चाहिँ के लाग्छ भने सरकारी संयन्त्रहरू विशेष गरी रेगुलेटर होइन, रेगुलेटर भन्नुको मतलब चाहिँ लेखाकै रेगुलेटर होला, अकाउन्टिङको होला, के भन्छ हाम्रो करको होला होइन, ब्याङ्किङ सेक्टरको होला, सेवन होला, अरू जुन जुन पनि रेगुलेटरहरू छन् त्यो सबै रेगुलेटरहरूले चाहिँ अलिकति त्यो लेभलमा अवेर गराइदिँदै जाने हो भने पक्कै पनि त्यो चाहिँ सुध्रिन्छ जस्तो लाग्छ।
हजुर, हजुर। अब अलिकति दाइ त्यो त्यतिखेर तपाईँले प्र्याक्टिस गर्दा कम्पिटिसनको अवस्था चाहिँ जस्तै त्यतिखेर अब त्यहाँ अब कति सिए हुनुहुन्थ्यो त्यो बेलामा, त्यो दाइहरूले त्यो एनालाइज गरेरै प्र्याक्टिसमा आउनु होला। त्यो कम्पिटिसनको अवस्था कस्तो थियो, आइक्यानले कसरी सहयोग गर्थ्यो, गभर्नेन्स कसरी गर्थ्यो होइन? त्यसपछि त्यहाँ अलरेडी प्र्याक्टिसमा भइरहेका सिनियरले तपाईँहरूलाई सहयोग गर्ने, स्पेसली तपाईँहरूलाई इस्टाब्लिस गराउन, तपाईँहरूलाई क्लाइन्ट खोजिदिन भनौँ न, अब क्लाइन्ट खोजिदिनै भन्छु म यहाँनिर होइन, त्यसलाई कतिको सहयोग हुन्थ्यो त्यो पार्टलाई अलिकति सम्झिनु न थोरै।
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले भन्नै पर्छ होइन, विराटनगरमा चाहिँ हामीभन्दा आउनु अगाडि सीमित सङ्ख्यामा सिनियर दाईहरू हुनुहुन्थ्यो।
हजुर
अनि अब हामीले त सिए भन्ने बित्तिकै ओहो एकदम गाह्रो छ उहाँहरूलाई भेट्न, टाइम दिन जस्तो लाग्थ्यो सुरुमा। तर बिस्तारो जाँदाखेरि सिनियर दाईहरू भए पनि उहाँहरूको फेरि आफ्नै पीडा रहेछ।
हजुर,
त्यत्रो एरियामा चाहिँ दुईजना मात्रै होइन। अब लेखा परीक्षण सेक्टरमा कम मान्छे, मतलब आरएहरू हुनुहुन्थ्यो, तर कस्तो छ भन्दाखेरि विशेष गरी अब यहाँ मैले कतिको भन्न मिल्ला नमिल्ला, हामी कहाँ अहिले मैले जोडिहालेँ नि, लेखा परीक्षण चाहिँ यहाँ त थप्पा लागे मात्रै पनि भइहाल्छ।
आरएहरू त हुनुहुन्थ्यो, सिएको सेक्टरको कुरा गरौँ न।
अब त्यो खालको जमात चाहिँ हरेक ठाउँमा हुने काम त भइरहेका, उहाँहरूमा पनि फेरि नलेजै छैन, दक्षता छैन भन्ने मेरो भनाइ होइन।
हजुर।
तर मैले के अहिले जोड्न खोजेको कुरा चाहिँ अब त्यहाँ सिनियर दुईजना दाइहरू मात्र हुनुभएको, उहाँहरू चाहिँ आफैमा एक्लो महसुस गरिरहनु भएको अवस्था रहेछ।
हजुर।
अब हामी जोडिन पाएपछि त उहाँहरू त खुसी हुनुभयो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ, कम्तीमा महिनामा दुई दुई महिनामा भए पनि एकपटक चाहिँ भेटघाट गर्ने होइन। अनि बिस्तारै त्यसले के भयो त एकअर्कामा हामी परिचित हुँदै गयौँ, अझ सजिलो भयो, नलेज सेयरिङ भयो होइन।
बोन्डिङ बढ्यो। हजुर।
काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ अप्ठ्यारो अब सिचुएसन आउँछ, अब त्यो कसैलाई सोध्यो कसैले सही एन्सर दिँदैन, कसैको कहीँ बुक खोज्यो कहीँ पनि त्यो चाहिँ त्यसको एन्सर एक्ज्याक्ट सोल्युसन कहीँ पनि पाइन्न।
हजुर। भेटिँदैन। हो।
सबैले त्यसलाई चाहिँ त्यतिकै छुपाएर त्यो माथि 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 सर्फेसली कुरा गरेर चाहिँ लेखेको हुन्छ। भने त्यस्तो समस्यामा के गर्ने भन्दाखेरि अब हामीलाई त गाह्रो हुन्थ्यो हामीलाई पनि। अनि हामी चाहिँ त्यो त्यहाँ भएका सिएहरू भेला भएर बिस्तारो जमघट गर्न थालेर चाहिँ प्रोफेसनल नलेज सेयरिङ गर्न थालिसकेपछि चाहिँ हाम्रो एकअर्कामा चाहिँ एउटाको नलेज अर्कोलाई, अर्कोको नलेज अर्कोलाई गर्दाखेरि हाम्रो क्यापेसिटी चाहिँ त्यसले अलिकति इन्हान्सै भयो र सजिलै भयो।
इन्हेन्स गर्यो।
र भन्नुको मतलब उहाँ हुनुभएको सिएहरूबाट चाहिँ कम्पिटिसन, उहाँहरूले पनि हाम्रो कम्पिटिटर आयो भन्ने महसुस गरे जस्तो मैले फिल गरिनँ होइन।
महसुस भएन। हजुर।
अब हामीलाई पनि हामी पछि अरू जति साथीहरू आउनुभयो उहाँहरू कम्पिटिटर आउनुभयो भन्ने चाहिँ फिल कहिले पनि भएन
तर दायरा त सीमित हुन्छ नि, त्यही बाँडीचुडी खाने जस्तो हो, त्यसले असर गरेन अलिकति पनि?
होइन। त्यहाँ फरक छ होइन। बिस्तारो कस्तो छ भने क्वालिटी सर्भिस खोज्दै आउँछ क्या क्लाइन्टले होइन।
हजुर।
हिजो हामी सोचौँ न, कुनै जमानामा चाहिँ हामी कहाँ औषधि उपचार हुन्थेन, बिरामी भयो भने धामी झाँक्री गर्ने चलन थियो।
चलन थियो।
बिस्तारो के भयो, त्यो स्वास्थ्य चौकीमा गएर यसो अयवाला देखाएर भयो भने दबाई खाउँ भन्ने हुन्थ्यो।
हजुर।
अब अहिले त्यसपछि हामी एमबिबिएसतिर पुग्यौँ होइन, एमडी पुग्यौँ, आज त हामी डिएमसम्म पुग्न खोज्छौँ नि त, डक्टरको पनि क्वालिटी खोज्छौँ, हो सर्जन पनि स्पेसलिस्ट खोज्छौँ।
हजुर। हामी सर्जन स्पेसलिस्टतिर जान थाल्यो। हजुर।
त्यस्तै यो पेसामा पनि के छ त भन्दाखेरि क्वालिटी सर्भिस दिन सक्यो भने क्लाइन्ट चाहिँ खोज्दै नै हामी कहाँ आइपुग्छौँ जस्तो मलाई लाग्छ।
हजुर। हो। होइन, अब मैले जहाँसम्म बुझेको छु, अब यही सेक्टरको भएको हुनाले काठमाडौँ बाहिरका जति पनि इन्डस्ट्रीहरू छ त्यो चाहिँ अब आजको डेटमा त्यो अनुसार जति एक्सपान्सन पहिले भयो त्यो अनुसार एक्सपान्सन पनि भइरहेका छैनन्। नयाँ इन्डस्ट्रीहरू पनि जोडिने क्रम अलिक अलि चाहिँ स्लो छ भनौँ न। सबै केन्द्रित चाहिँ काठमाडौँमा हुन खोज्ने अथवा उपत्यका वरिपरि हुन खोज्ने, त्यसले गर्दा कतिको सन्तुष्ट हुन्छ त आजको त्यो बेसमा अवस्थामा? अनि अब बिजनेस हाउसहरूलाई पनि काठमाडौँमै केन्द्रित भइराख्नु जरुरी छैन, बाहिर काठमाडौँ बाहिर पनि एउटा राम्रो स्कोप हुनसक्छ भनेर हामीले यदि सल्लाह दिन खोज्यौँ भने के दिन्छौँ त?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो कुनै पनि इन्डस्ट्री लाउँदाखेरि उसले एउटा सहजता एउटा तरिकाले मात्रै नहेर्ला, प्रशासनिक सहजता मात्रै नहेर्ला होइन, त्यसको आफ्नै कुरा होला होइन।
हजुर।
इम्पोर्ट गर्न कहाँ सहज छ, देशभरि त्यो प्रोडक्सन भएको गुड्सलाई चाहिँ डिस्ट्रिब्युट गर्नलाई होइन एरिया वाइज कहाँ सहज छ, त्यो सबै कुरा पनि हेर्नु पर्ला होइन।
हजुर।
अनि अब आजको दिनमा भनौँ न काठमाडौँ भ्यालीमा नयाँ इन्डस्ट्री लाउनु भनेको मलाई लाग्छ गाह्रो अवस्था छ।
होइन, इन्डस्ट्री त तपाईँको बाहिरै लाउँछन्, भ्याली बाहिर नै, फ्याक्ट्री त्यहीँ लाग्ला होइन, वर्किङ एरिया त्यहीँ होला।
हजुर।
तर प्रशासनिक काम चाहिँ मैले बेसिकली चाहिँ गभर्मेन्टको जुन एडमिनिस्ट्रेटिभ वर्क हुन्छ हामीले गर्नुपर्ने, ट्याक्सनको एलटिओ यहाँ छ होइन भनौँ न, त्यसपछि तपाईँको अब डिओआई यहीँ छ होइन, जति पनि ती कामहरू गर्न त यहीँ आउनु पऱ्यो काठमाडौँ नै, त्यसलाई त तपाईँ विकेन्द्रित गरिदिएको छैन सरकारले।
हजुर हजुर। हो हो। हजुर।
त्यो भएको हुनाले उनीहरू के चाहन्छन् भने त्यसको हेड अफिस, रजिस्टर अफिस चाहिँ काठमाडौँ नै होस् भनेर चाहन्छन्।
हो
त्यो हुँदा त के भयो भने रजिस्टर अफिस यहीँ भइसकेपछि सबै बुक्सहरू यहीँ राख्ने भयो होइन।
हो हो
अनि भोलि अब अडिट होस्, कन्सल्टेन्सी होस्, यहीँको सिए, किनभने रेगुलरली भेट्ने बोर्डका मान्छे त यहीँ बस्ने भए होइन, फ्याक्ट्री मात्रै भिजिटमा मात्रै जाने काम हुने भयो।
हो।
त्यो गर्दा तपाईँहरूको स्कोप त फेरि सिङ्क्रोनाइज हुँदै जाने हो नि त।
होइन, त्यसमा चाहिँ के लाग्छ भन्दा केही मात्रामा होला, तर अहिले मैले भने नि क्वालिटी सर्भिस अगर तपाईँ क्वालिटी सर्भिस दिनुहुन्छ भने काठमाडौँमा भएको अफिस भएको बिजनेस ग्रुपले पनि विराटनगरमा भएको, भैरहवामा भएको, बुटवलमा भएको सिएलाई काठमाडौँमा काम दिन सक्छ नि, सक्छ होइन।
हजुर, ल्याउन सक्छ, सक्छ होइन, त्यो सक्छ। तर ट्रेन्ड त लोकल बेस्डको लाइफ चाहिँ अपोइन्ट गरौँ भन्ने तरिकाले गइरहेको हुन्छ नि धेरै जसो नि त होला। क्वालिटी सेलेक्ट गर्दै जाँदाखेरि सर्टेन ठाउँमा चाहिँ तपाईँको विराटनगरको अथवा काठमाडौँ बाहिरको फर्मले क्वालिटी देला, उनीहरूलाई सेलेक्ट गर्ला भनेपछि, तर अल्टिमेटली भोलि ट्राभलले गर्दा प्रब्लम हुन्छ, कम्युनिकेसनमा प्रब्लम हुन्छ भनेर उनीहरूले अलिकति त्योभन्दा कम गुणस्तरीय लोकल्ली फर्मलाई अपोइन्ट गरौँ भनेर त गर्न सक्छ नि त।
होइन,
त्यसले गर्दा तपाईँहरूलाई कोही स्कोपमा त लाई त प्रब्लम गर्यो नि त।
अलिकति केही फरक पर्ला, तर कस्तो छ भन्दाखेरि हामीले गर्नुपर्ने एउटा सिएले के भन्छ प्रोभाइड गर्ने सर्भिस चाहिँ धेरै छ।
ओके,
आज हामी कहाँ चाहिँ त्यो अडिट मात्रै भन्ने आम बुझाइ छ धेरै जसो, तर धेरै स्कोप चाहिँ छ, तसर्थ त्यसले फरक नपर्ला,
त्यति त फरक नपर्ला।
त्यति फरक नपर्ला।
अब अलिकति त बिजनेस हाउसको कम्प्लायन्सको कुराहरू जाउँदा अब यहाँ काठमाडौँमा चाहिँ के के लेभलको कम्प्लायन्स गर्छ बिजनेस हाउसहरूले, कसरी चलिरहेको छ त्यो अलिकति हामीले बुझेका छौँ, प्र्याक्टिसमा पनि छौँ।
हजुर,
काठमाडौँ बाहिरका जुन काठमाडौँ बाहिर बेस्ड गरेर बसिरहेका बिजनेस हाउसहरू छ उनीहरूको चाहिँ लिगल कम्प्लायन्सका कुरा, ट्याक्स कम्प्लायन्सका कुराहरू, त्यसपछि उनीहरूले जुन गभर्नेन्सका कुराहरू त्यो कसरी फलो गरेर हुन्छ होइन, कुनै एउटा भ्यापाजार रूपमा चलिरहेको हुन्छ कि होइन, उनीहरूले चाहिँ सिस्टमेटिक तरिकाले चलिरहेको हुन्छन्, एकदम सेटिस्फाई हुन्छौँ हामी उनीहरूको बिजनेसको जुन अपरेसन मोडल देखेर जस्तो लाग्छ कि के लाग्छ दाइलाई?
अब यसमा के छ भन्दाखेरि पहिले हेरिकन मेरो जस्तो नेपाल आइसकेपछिको अनुभव हेर्दाखेरि आउने बित्तिकै चाहिँ धेरै कम्प्लायन्सहरूमा चाहिँ चुकेको जस्तो देखिन्थ्यो होइन।
हजुर।
अनि बिस्तारै बिस्तारै अहिले हेर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ कम्प्लायन्सलाई चाहिँ सजग भएको देखिन्छ। उद्योगिक व्यवसायीहरू कम्प्लायन्स गरेन भने चाहिँ ठुलो दण्ड जरिवाना परिन्छ भन्ने खालको चाहिँ अहिले पछिल्लो समय देखिन्छ।
त्यो कम्प्लायन्सले गर्दा उनीहरूको बिजनेस भ्यालु चाहिँ के एड हुँदैन, खालि गभर्मेन्टको फाइन चाहिँ बचाउनु पाइन्छ भने मात्रै कम्प्लायन्स गर्ने
होइन, त्यो मात्रै होइन, बिजनेस भ्यालु पनि त काहीँ न काहीँ त भ्यालु एडिसन त हुन्छ नि।
हुन्छ।
कम्प्लायन्स गर्न थालियो भने त त्यसले त भ्यालु एडिसन हुँदैन भन्ने कुरामा म चाहिँ सहमत छैन।
हजुर। होइन, अब करका एडमिनिस्ट्रेटिभ पार्टहरूमा अनि अरू कम्प्लायन्सका पार्टहरूमा कतिको चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ त्यही केही नेगेटिभ बर्डन जस्तो गर्ने त्यस्तो अवस्था त त्यतातिर छैन नि त्यस्तो केही पनि
होइन, त्यो छैन। तर समग्रमा मलाई के लाग्छ भन्दाखेरि अलिकति हाम्रो यो प्रशासनिक सेवा सुविधाहरू चाहिँ सरकारी निकायहरूमा काहीँ न काहीँ कोअर्डिनेसनको समन्वयको अभाव जस्तो चाहिँ मलाई लाग्छ होइन।
भेटिन्छ। हजुर।
अब एउटै कुरा चाहिँ एउटा सरकारी निकायमा दर्ता भइसकेपछि त्यहीँबाट डाटाहरू अर्को सरकारी निकायले हेर्न सक्ने भइदियो भने चाहिँ धेरै सजिलो हुन्थ्यो होइन। त्यो खालको अब होला अहिले आजको आइटीको जमानामा त्यो चाहँदाखेरि नहुने जस्तो मलाई लाग्दैन। अलिकति अब त्यो क्षेत्रमा चाहिँ सरकारले ध्यान दियो भने अरू झमेला त छैन। त्यही अलिकति कानुनी हाम्रो प्रावधानै त्यही खालको भएर एउटा सरकारी निकायमा बुझाइसकेका कागजातहरू अर्को सरकारी निकायमा फेरि त्यही बुझाउनु पर्ने होइन। अनि पटक पटक एकचोटि दिएको निवेदन कहिलेकाहीँ चाहिँ मिसप्लेस हुने, फेरि गर्नुपर्ने, त्यो खालको केही छ। तर अहिले पछिल्लो समय चाहिँ सरकारी निकायहरूमा पनि यङ जेनेरेसनहरू जो आउनु भएको छ उहाँहरूले गर्दा चाहिँ काम गर्न धेरै सजिलो जस्तो महसुस लाग्छ मलाई चाहिँ।
हजुर। अनि अझै अब उनीहरूले तपाईँहरूसँग चाहिँ कतिको कोअर्डिनेसन गरिरहेको हुन्छ भनौँ न, कहिले अब सेमिनार गर्नु पऱ्यो, कन्फरेन्स होला कि अथवा केही प्रब्लम आउला इस्युहरू सरकारी निकाय, त्यसपछि तपाईँको सिएनआईहरूले चाहिँ कसरी कोअर्डिनेट गरिरहेको हुन्छ तपाईँहरूलाई त्यो हिसाबले?
अहिले यसमा राम्रो कुरा उठाउनु भयो प्रचण्डजी। यसमा कस्तो छ भन्दाखेरि मैले अलिकति यहाँ एकायनलाई पनि जोड्न चाहेँ होइन।
हजुर।
म एकायनको कोशी प्रदेशको पूर्व अध्यक्ष पनि भएको नाताले अहिले एकायनको चाहिँ यो डिसेन्ट्रलाइज जुन भयो, प्रादेशिक हिसाबमा संरचना बनिसकेपछि स्थानीय निकायहरू के भन्छ, स्थानीय औद्योगिक व्यवसायिक घरानाहरू भनौँ के भन्छ सङ्गठनहरू होइन, त्यो सङ्गठनहरू कर कार्यालय लगायत अरू सरकारी निकायहरूले चाहिँ धेरै कुरामा सिएहरूलाई समेटेको देखिन्छ र समन्वय गरेर ट्रेनिङ सेमिनारहरू चाहिँ भइरहेको छ,
हजुर। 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 तपाईँहरूसँग सजेसनहरू पनि माग गरिरहेको हुन्छ, कतिको इम्प्लिमेन्ट भएको त्यो फिल चाहिँ गर्नुहुन्छ तपाईँहरूले त्यस?
माग गरिरहनु भएको हुन्छ होइन। स्थानीय निकायमा हुने जति पनि स्थानीय स्तरमा हुने जति पनि छन् त्यसमा त इम्प्लिमेन्ट भएकै हुन्छ, हामीसँगकै समन्वयमा पनि भएको हुन्छ।
हजुर।
जस्तो आन्तरिक राजस्व कार्यालयसँग समन्वय गरेर कर सम्बन्धी कुनै ट्रेनिङहरू भएको हुन्छन् होइन। त्यस्तै गरेर चाहिँ यो के भन्छ उद्योग सङ्गठन व्यापार सङ्घहरूमा चाहिँ विभिन्न ट्रेनिङहरू हामीले दिइरहेको हुन्छौँ। केही उहाँहरूले चाहिँ बजेट सम्बन्धी केही गर्नुपऱ्यो, मोनिटरी पोलिसी सम्बन्धी केही कुरा दिनुभयो भने हामीसँग चाहिँ समन्वय गर्नुभएको हुन्छ।
हजुर।
त्यो चाहिँ अहिले यो प्रादेशिक संरचना भएपछि त्यसले चाहिँ बल पुगेको जस्तो लाग्छ।
है, कतै कतै चाहिँ अब सुनिन्छ, अब सुनेका कुरा पनि त्यो धेरै देखिँदैन पनि। त्यही ट्याक्स अफिसरहरूले चाहिँ काठमाडौँ बाहिर चाहिँ एकदमै क्लाइन्टहरूलाई दुःख दिइरहेको हुन्छ, बिना सेती तपाईँको सर्जन सिजर जस्तो गरिदिने होइन, स्टक अडिट जस्तो गरिदिने त्यस्तो सुनिन्छ, त्यस्तो केही छ त अवस्था?
त्यो जस्तो मैले चाहिँ त्यो महसुस गरेको छुइनँ, त्यो होइन पनि। काहीँ न काहीँ केही न केही सूचनाहरू आएपछिको विषयवस्तु अलग होला।
हजुर।
त्यत्तिकै दुःख दिने नियतले आजको जमानामा कसैले पनि त्यो हिजोको हुकुमी शासनको बेला आज होइन र त्यो खालको काम कसैले गरे जस्तो मलाई लाग्दैन पनि।
चाहिँ चल्दैन। हो हो हो। आइक्यानले चाहिँ अब हाम्रो काठमाडौँ बाहिरका जुन, किनभने विराटनगरमा आफ्नै पनि च्याप्टर छ आइक्यानको होइन, आइक्यानले जुन विराटनगर बाहिर प्र्याक्टिसिङ गरिरहेका अथवा जागिर गरिरहेका जति पनि सिएहरू छन् आइक्यान मेम्बर भएका, उनीहरूलाई चाहिँ कसरी सपोर्ट गरिरहेको हुन्छ?
हजुर, होइन, आइक्यानले अब जस्तो बेला बेला विभिन्न ट्रेनिङहरू गरिरहेको छ होइन।
हजुर,
अब अहिले म सम्झिन्छु, हामीले मेम्बरसिप एक्जाम दिनु पर्दाखेरि काठमाडौँ आउनु पर्थ्यो पहिले होइन।
पहिले हो हो
हामीले माग गऱ्यौँ, अलिकति सङ्ख्या राम्रै छ, यतै सेन्टर हुनु पऱ्यो भन्यौँ। अहिले त हाम्रो चाहिँ प्रादेशिक हिसाबमा सबै प्रदेशमा त छैन मेरो हिसाबमा, तर विराटनगरमा, चितवनमा, पोखरामा सेन्टरहरू छ होइन।
हजुर, सेन्टरहरू छ त्यहाँ, जहाँ जहाँ च्याप्टर छ त्यहाँ त्यहाँ सायद सेन्टर छ मेरो विचार।
जहाँ जहाँ च्याप्टर छ त्यहाँ त्यहाँ अब ठ्याक्कै मैले भन्न सकिनँ, जस भ्याली बाहिर पनि छ होइन।
हजुर, हो
त्यो छ एउटा। अर्को चाहिँ के छ भने आइक्यानले गर्ने कार्यक्रमहरू पनि प्रादेशिक हिसाबमा गर्न थालिसकेको छ होइन। यो चाहिँ के भन्छ, पब्लिक फाइनेन्स सम्बन्धी प्रोग्रामहरू भयो, सिपिएहरू भयो होइन।
हो
अनि त्यो बाहेक स्थानीय निकायहरूसँगको समन्वयका प्रोग्रामहरू हामीले विराटनगरमा पनि आइक्यानले 3 चोटि गरिसकेको छ।
गरिसक्यो, हो
म त्यहाँ शाखा समन्वय समितिमा हुँदाखेरि पनि भएको छ।
पनि हुन्थ्यो तपाईँ, हो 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 हो
तसर्थ त्यो चाहिँ मेम्बरहरूको लागि आइक्यानले डिसेन्ट्रलाइज गरेर प्रोग्रामहरू गरेको छ।
हजुर। पछिल्लो टाइम त्यो फेक अडिटहरूको कुराको सुपरभिजनका कुराहरू पनि आएको थियो नि, त्यतिखेरको त्यो फाइन्डिङ्सहरू त्यसपछि भएको एक्सनहरूको केही जानकारी छ तपाईँलाई?
त्यस सम्बन्धी चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ होइन। तर अब फेक अडिटहरू अहिले त युडिन जेनेरेट भइसकेपछि त्यस्तो केस मेरो नलेजमा चाहिँ छैन।
हजुर
तर कस्तो छ भन्दाखेरि अहिले पनि अडिट चाहिँ जसले पनि गर्न पाउने भन्ने खालको त्यो लेखिदिएको चाहिँ पाइन्छ।
हजुर हजुर
अब त्यो कतिपय आइक्यानले कारवाही पनि गरेको होला।
हजुर।
अब त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो एउटा भनौँ न, मैले चाहिँ अधिवक्ताको सेवा दिन्छु भनेर लेख्न सक्दिनँ नि त। अनि त्यो लेख्नको लागि त लाइसेन्स होल्डर अधिवक्तै चाहियो नि त होइन, वकिलै चाहियो नि त।
अधिवक्ता हुनु पऱ्यो। हो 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 हो
त्यस्तै गरेर कर परामर्शदाता होइन, लेखा परामर्शदाता, त्यसको चाहिँ योग्यता के त?
हजुर। त्यो आइक्यानले तोकेको छैन, आइक्यानले तोक्नै मिलेन सायद त्यो।
त्यो अब आइक्यानले तोक्न मिल्छ मिल्दैन, तर यसो झट्ट सम्झिँदाखेरि त आज स्वास्थ्य परामर्शदाता भन्नको लागि त डक्टरै चाहियो नि त होइन,
हजुर, कम्पाउन्डर हुन्थ्यो नि पहिले पहिले, तर उसको डिग्री केही न केही हुन्थ्यो।
केही न केही डिग्री हुन्थ्यो। अब यहाँ चाहिँ कस्तो छ भने एकाडेमिक डिग्री भएको साथीहरू हुनुहुन्छ, उहाँहरूले नपाउने भन्ने मेरो भनाइ होइन, तर त्यो विषयमा पनि केही सोच्नुपर्छ कि परामर्शदाता भनेको त ठुलो कुरो हो नि त होइन।
हजुर
तर त्यसको लागि कुनै स्पेसिफिक डिग्री छैन, अनि परामर्शदाता भन्न अब कतिको मिल्ने हो नमिल्ने हो होइन, कुन लेभलको परामर्शदाता हो, त्यो विषय चाहिँ सोचनीय हो कि जस्तो लाग्छ मलाई।
हजुर, कस्तो कुन लेभलको परामर्श दिने हो। दाइ र म बस्यौँ भने प्रोफेसनल कुरा जहिले पनि धेरै हुन्छ होइन, किनभने अब दाइको धेरै पर्सनल कुरा मलाई थाहा भएको हुनाले पनि, तर अब अलिकति थोरै पर्सनल कुरा म दाइलाई सम्झिन्छु।
हजुर।
त्यो फाइनल इक्जाम दिँदा अब दाइले दारी पालेको, दाइको कपाल दिल्ली जाँदा कपाल थियो दाइको होइन, त्यो अलिक कम थियो कि थियो नै जस्तो लाग्छ, पुरै थियो होइन।
थियो होइन, कपाल पुरै थियो, पुरै थियो।
किनभने दाइलाई अब म त +2 पढ्दादेखि नै दाइसँग चिनजान भएको हुनाले त्यो दारी पालेर कति एटम लागेर दाइलाई
मलाई फाइनलमा चाहिँ 2 एटेम्प लाग्यो।
त्यो भन्नुहुन्थ्यो नि तिम्रो चाहिँ पास भएर गइहाल्यो, त्यो एउटा स्टोरी सुनाउन त।
अब त्यो पीडा आफ्नै छ। अब कहिलेकाहीँ चाहिँ आफ्नै साथीको प्रगतिले पनि कता कता डाह हुँदो रहेछ क्या।
डा हुँदो रहेछ
त्यो डाह फेरि गलत डाह होइन होइन।
आफूलाई तपाईँको इनहेल गर्न भनौँ न।
अब हो त्यसले चाहिँ आफूलाई अलिकति मतलब अझ आत्मबल बढाउँदो नै रहेछ होइन। अब सँगैको साथीहरू तपाईँहरू पास हुनुभयो, म अड्केँ। त्यसले चाहिँ एकचोटि झसङ्ग भयो क्या, ओहो म त जागिर छोडेर आएको होइन, खाँदा छाँदाको जागिर छोडेर आएको मान्छे अब बर्बाद भयो त भन्ने खालको चाहिँ परेको थियो। तर फेरि अलिकति साहस बटुलेर
तपाईँ एकचोटि नेपाल आएर फेरि फर्केर गएर फेरि पनि पढेर अनि पास भएर आउनु भएको होइन?
होइन, त्यो कहानी अर्कै छ। त्यो चाहिँ कस्तो भन्दाखेरि सिए इन्टरको एक्जाम दिइसकेपछि होइन, इन्टरको एक्जाम दिइसकेपछि चाहिँ त्यतिखेर 2 महिनाको ग्याप हुन्थ्यो।
हजुर हजुर हजुर। त्यो त हामीले रुमै तपाईँको वाइन्ड अप गरेर पुरै
हो त्यतिखेर त हामीले रुमै वाइन्ड अप गरेका थियौँ होइन।
हो
अब सबैलाई के लाग्यो, हामी सबै दुईजना, हामी चारजना, तपाईँ हामी चारजना बस्यौँ मध्ये दुईजना हामी ब्याचलर गरेर बिबिएस सकाएर गएको होइन, दुईजना तपाईँहरू चाहिँ +2 गरेर जानुभएको थियो।
फेल हुन्छ भनेर। हो हो हो।
अब हामीलाई त फेलै हुन्छौँ जस्तो महसुस भयो।
हामी चारजना फेरि इक्जाम हलमा पनि चार ठाउँमा चार कुनामा पुर्याइदियौँ हामीले।
चार ठाउँ चार गुणा परेको थियो। हो
हामी चारैजना फेल भयौँ भनेर बाहिर निस्केको होइन त
बाहिर निस्केको थियो, सबैलाई हामीलाई फेल हुन्छौँ भन्ने थियो होइन।
हो
अब एकजना साथीले चाहिँ एक्जामै ड्रप गरिहाल्नुभयो होइन, उहाँ चाहिँ त्यसले गर्दाखेरि प्रब्लम भयो।
हो हो।
अब मैले त हामीले त साहस बटुलेर एक्जाम त ड्रप गरेनौँ।
तपाईँले एक ग्रुपसम्म ड्रप गर्नु भएन, हामी जस्तो तानतुन पारेर दुइटै ग्रुप गयौँ।
हो हो। अनि त्यो भइसकेपछि त्यहाँ हामी छोडेर कोठा अब एक्जाम दिइसकेपछि फेल भइहाल्यो होला, अब यहाँ के गर्ने, बरु आर्टिकलसिपै गर्नु त गर्नु पऱ्यो, पास भइयो भने नि आर्टिकलसिप गर्दा त नेपालमै गरौँला भन्ने सोचेर चाहिँ हामी नेपालै आएको थियौँ।
हजुर।
2 महिनाको छुट्टी के गर्ने त्यहाँ, अब कहिले घर नछोडेको मान्छे कहिले घर पुगौँ जस्तो हुन्थ्यो नि त त्यतिखेर त होइन।
हो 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 हो
त्यो दिल्लीको कङ्क्रिटको सहरमा त एकदम विरक्त लाग्थ्यो होइन।
विरक्त लाग्थ्यो।
अनि यहाँ आइसकेपछि चाहिँ ठ्याक्क रिजल्ट आउँदाखेरि त पास।
पास भइयो।
त्यो थाहा पाइसकेपछि त फेरि दिल्ली, यहाँ नेपालमा आर्टिकलसिप गर्ने बारेमा पनि बुझिँदै थियो त्यो बिचमा।
तपाईँ पास भइसकेपछि जानुभएको र हामी त जस्तै फेरि पढ्नु पऱ्यो, बरु एकचोटि इक्जाम दिनु पऱ्यो भनेर गइयो, रिजल्टै नआइकन। म त त्योभन्दा अगाडि नै पुगिसकेको थिएँ, तपाईँहरू पनि रिजल्ट आउनुभन्दा अगाडि नै पुग्नु भएको थियो होला।
होइन, त्यहाँ यस्तो छ, ग्रेजुएसन गरेको भए पनि हामीले सिपिटी दिनु पर्थ्यो। हामी सिपिटी नै, मैले त दिल्लीमै गएर सिपिटी दिएको हो नि त।
हो हो हो।
त्योभन्दा अगाडि चाहिँ फेरि त्यो अब दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, त्योभन्दा अगाडि चाहिँ ब्याचलर गर्नेले सिपिटी पढ्नु पर्ने थिएन। अब हाम्रो पालामा चाहिँ ठ्याक्कै ब्याचलर गर्नेले पनि सिपिटी पढ्नु पर्ने थियो होइन।
हजुर
अनि गएर सिपिटी वहीँ पढ्यो। सिपिटीमा त अब केही समस्या थिएन, पास भइहाल्यो।
हजुर।
अब आइपिसिसीमा गइसकेपछि, आइपिसिसीको हामी फर्स्ट ब्याच, आइपिसिसीमा गइसकेपछि चाहिँ हो तपाईँलाई हामीले सिपिसी के भन्छ पिसिसीबाट आइपिसिसीमा ल्याएको होइन।
फर्स्ट ब्याच हो। मलाई पनि तानेर तपाईँहरूले आइपिसीमा झार्नुभयो पिसीबाट। हो,
अनि आइपिसिसी एक्जाम दिँदाखेरि चाहिँ जबरजस्ती गरेर ल्याएको, त्यसले राम्रै पनि भयो।
ल्याएको होइन, जबरजस्ती गरेको भनौँ न।
अनि छोडेर यहाँ आइयो फेल हुन्छ भनेर। अनि यहाँ आइसकेपछि पास भएको थाहा पाइसकेपछि चाहिँ फेरि हामी दिल्ली नै गएर अनि फाइनल जोइन गरेको हो, त्यसपछि गएको।
हजुर हजुर। त्यसपछि होइन दाइको त्यो एउटा आर्टिकलसिपको मलाई किस्सा याद आयो क्या, त्यो क्लाइन्टले गाली गरेको वाला किस्सा।
हजुर, अच्छा,
त्यो थोरै त्यो गालीलाई बरु सेयर नगर्नु, तर त्यसलाई सेयर गर्नु पऱ्यो त।
अब ठिक छ त।
दाइ 2-4 दिन एकदम खानै नखाने परोस् भने जस्तो गरेर चिन्तित भएर बस्नुभएको थियो नि त,
अब त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब दिल्लीमा बोलीपछि सामान्य त्यहाँको स्थानीय लवजमा अलिअलि नेसनल ल्याङ्ग्वेज जस्तो अलिअलि गाली गलोज त आइ नै हाल्छ।
नेसनल ल्याङ्ग्वेज जस्तो हुन्थ्यो।
तर अब हामी यहाँ त गाली त सुन्दै नसुने मान्छे है। अनि क्लाइन्टको एउटा काम थियो, उसको काम चाहिँ अलिकति पेन्डिङ पेन्डिङ भइरहेको थियो, अरू कामको एकदम प्रेसर।
हजुर।
अब त्यहाँ आर्टिकलसिप त एकदम प्रेसर हुन्थ्यो होइन।
हो हो हो।
अब बिहान 11 बजे थियो हाम्रो चाहिँ, तर बेलुका 8 बजे भनेको थियो। 8 बजे चाहिँ फेरि राति कहिले निस्किनु पाइँदैन थियो क्या, राति 9, 9:15 हुन्थ्यो।
हजुर।
छिटो निस्क्यौँ भने 8:30 बजे निस्किन्थ्यो। अनि काममाथि काम भएको कारणले गर्दा एउटा हातमा भएको काम चाहिँ पेन्डिङको पेन्डिङ थियो।
हजुर।
एक दिन क्लाइन्ट आयो, एकदम रिसाएर मलाई त गाली दिइहाल्यो क्या। अब मलाई त त्यो गाली असह्य भयो है।
सहनै नसक्ने फेरि होइन।
अनि मैले सिधै प्रिन्सिपलको क्याबिनमा गएर चाहिँ मैले त एकदम भने, सर क्या क्या हुआ क्या हुआ सर, मुझे तो ये डाँट रहे हैं, ऐसे ऐसे मतलब गाली दे रहे हैं।
हजुर। गाली दिएर रे।
त्यति भनिसकेपछि त म त रुन्चे मुख लाएर गइसकेपछि प्रिन्सिपलले पनि तुरन्त त्यो क्लाइन्टलाई चाहिँ बोलाइहाल्यो क्या, ऊ बाहिर बसिरहेको थियो। अनि उसलाई पनि राम्ररी नै सम्झायो, क्यों ऐसा मतलब गाली दिया क्या तूने, मतलब काम कर रहा है बच्चे, उसको मैं काम के ऊपर काम दे रहा हूँ, तुम उसके साथ क्यों उसको क्यों डांट रहे हो, मेरे क्या आके बोलता तू भनेर क्लाइन्टलाई चाहिँ सरले राम्रै भनिसकेपछि अनि नहीं सर मैंने तो गाली कहाँ दिया था, मैं तो बात करते करते वैसे मेरे मुँह से निकल गया।
हजुर हजुर।
त भन्नुको मतलब त्यहाँ त बोलीमै फेरि नेसनल त्यहाँ त गाली त मिसिएरै आउँथ्यो नि त।
नेसनल ल्याङ्ग्वेज हो त्यो
त्यो चाहिँ उसले बिचरा गाली गर्ने तरिकाले भन्दा पनि त्यो बोल्दा बोल्दै सामान्य तरिकाले भनेको रहेछ, तर मलाई त अब त्यो गाली भइहाल्यो।
भने नेसनल स्ल्याङ जस्तो हो त्यो गाली हुँदाखेरि होइन, दाइले त पचाउन सकेन।
त्यो विषय हो मलाई त्यसले।
अर्को एउटा किस्सा पनि जोड्छ दाइको होइन, सर्कसवाला किस्सा, जहाँ चाहिँ दाइहरूले कुटाइ नै खानु थियो भन्ने कुरो पनि सुनेको थिएँ मैले।
हजुर हजुर।
त्यो किस्सा पनि थोरै दाइले जोड्नु पर्यो।
अब त्यो विषय चाहिँ कस्तो थियो भन्दाखेरि हामी अघि मैले भने नि करोलबाग बस्थ्यौँ सुरुमा।
पैसा सैसा पनि लुटेको किस्सा थियो जस्तो लाग्छ मलाई त्यो।
त्यहाँ छ अलिकति कहानी जोड्छु। हामी करोलबाग बस्थ्यौँ अनि क्लास लिन चाहिँ फेरि लक्ष्मीनगर आउनुपर्ने होइन। त्यही 14-15 दिन त हामी करोलबागबाट धायौँ नि त्यो सुरुमा। अनि यता लक्ष्मीनगरबाट जाँदाखेरि चाहिँ मलाई अहिले याद छ 39 नम्बर बस चढ्नु पर्थ्यो क्या लक्ष्मीनगरबाट करोलबाग जानलाई।
अहिले पनि छ त्यो।
ले पनि चल्दो रहेछ भर्खरै दिल्लीमा पुगेर, अब त्यो त चल्ने भइहाल्यो। अनि 39 नम्बर बस चढेर गएको, त्यो यमुना नदी आसपास पुगिसकेपछि चाहिँ यति नै भिड भयो, यति भिड भयो है। अनि त्यहाँ मैले एउटा पकेटमारले चाहिँ एकजनाको पकेट काट्दै गरेको देखेँ है।
हजुर।
अब त्यो देखिसकेपछि त यहाँ नेपालमा भएको त म हल्ला गरेर चोर चोर भन्थेँ, हल्ला गर्थेँ, अरूलाई बोलाइहाल्थेँ। अब त्यहाँ देखेपछि मैले त्यो चोरसँग आँखा चुध्यो, त्यसले त मलाई चेप्टाउँदै चेप्टाउँदै आयो, त्यसको साथीहरूले पनि चेप्टायो, तर मैले चुइँक्क पनि बोल्न सकिनँ होइन।
हजुर
अनि मेरो गोजीमै हात हालेर चाहिँ उसले पनि उ गर्यो। अनि म फेरि मेरो त्यो साथी हो हाम्रो तीर्थसँगै थियो, तीर्थ र म थियौँ, तीर्थको छेउमा पुगेँ।
हजुर हजुर।
अनि तीर्थको छेउमा पुगिसकेपछि त्यो चोरले तीर्थतिर देखाउँदै तीर्थलाई, ए भाइ यसको सम्झा देना भनौँ क्या, किसीको नहीं बताना, यसको सम्झा देना भनेर त्यो भिडमै भन्यो है। म त डरले थुर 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 भएँ। गाडी कुदिरहेको छ, त्यो मैले अर्काको पकेटमा हात हालेर त्यसले झिकेको पनि देखेँ।
हजुर। देखि
त्यसपछि गाडी कुद्दा कुद्दै तिनीहरू 4-5 जना कति थिए, हाम फाल्यो।
हाम फाल्यो
अब त्यो दिन चाहिँ मलाई यति डर लाग्यो। अनि मैले फेसबुकमा त्यतिखेर पछि, त्यतिखेर त फेसबुक सायद थिएन, अलिक पछि मैले लेखेको थिएँ क्या, कि दिल्ली चाहिँ एकदम पाकेटमारको सहर रहेछ भनेर लेखाएको थिएँ क्या।
लेख्नु पनि भएको थियो। हजुर हजुर।
त्यही विषयवस्तु हो खासमा।
होइन त्यो होइन, अर्को एउटा सर्कसको विषयवस्तु पनि जोड्नु पऱ्यो क्या तपाईँले।
होइन, ठ्याक्कै मलाई सर्कस त यही हुने हो, अर्को मलाई सर्कस ध्यान आइरहेको छैन।
होइन, सर्कसमा चाहिँ तपाईँ र तीर्थ सर सँगै गएको बेला पैसा पनि लुटेर भएको बेला त्यस।
अच्छा त्यो हो, एउटा मोतका कुवा हेर्न गएको थियौँ हामी, याद आयो मलाई।
हजुर
मोतका कुवा हेर्न गएको थियौँ एकचोटि, अनि त्यो चाहिँ करोलबागमै हुँदैको विषय हो। अगाडि चाहिँ भर्खर दिल्ली गएर दिल्ली बारेमा त्यति हामी अवेर भइसकेकै थिएनौँ।
हजुर।
अनि त्यो राति हेर्न गएको है, अनि त्यहाँ त अब त्यो भिड अब त्यहाँ त भने त त्यो ठेलमठेलकै अवस्थामा अनि एउटाले चाहिँ भिडमा अलिअलि धक्का मुक्का लाउँदै हिँडेको थियो।
हजुर।
र अब त्यहाँ त पकेटमारको त कुरै नगरौँ, दिल्ली हो, त्यही विषय हो।
दाइले त पुरै जोड्न चाहनु भयो नि त जस्तो लाग्यो मलाई।
होइन, त्यही नै हो विषय।
अब अलिकति थोरै प्रोफेसनल कुरा गरौँ।
हजुर
काठमाडौँ बाहिर पनि अहिले धेरै इन्स्टिट्युटहरू खोल्यो, सिएको इन्स्टिट्युटहरू होइन, के छ दाइ अहिले स्टुडेन्टको अवस्था के छ, त्यहाँ पढाइ कस्तो भइरहेछ, त्यहाँ स्टुडेन्टहरूले आर्टिकलसिपको लागि त्यही अनुसार अवसर पाइरहेका छैनन्, के अवस्था छ अहिले?
हजुर, राम्रो कुरा जोड्नुभयो। अब म यहाँ जोड्न चाहेँ, अघि मैले भनेको थिएँ नेपाल आउने बित्तिकै चाहिँ हामीले पढाउनुतिर लागेँ भनेको थिएँ। मैले त्यहाँ हाम्रो सिएकै कोचिङ हामीले सुरु गरेका थियौँ होइन, पुरानो त्यहाँ हाम्रो सरहरूले गराइरहनु भएको थियो।
हजुर।
त्यति विद्यार्थीहरू नआइरहेको अवस्था भएर हामी सिएकै सिए साथीहरू त्यहाँ जोडिएका थियौँ र म आफै पनि सेयर होल्डर पनि हो र पढाउँथेँ पनि।
हजुर। सेयर होल्डर हुनुहुन्थ्यो। हजुर।
अनि त्यो हुँदा बिस्तारो बिस्तारो पहिले त अब सिए पढ्ने भन्ने बित्तिकै इन्डिया जाने भन्ने खालको कन्सेप्ट थियो मान्छेमा होइन।
हजुर।
बिस्तारो बिस्तारो आइक्यान पनि छ, नेपालमा पनि सिए पढाइ हुन्छ भन्ने जानकारी पाएपछि र त्यहाँ पढाउने कोचिङमा हामी सिएहरू नै जोडिन थालिसकेपछि चाहिँ बिस्तारो सिए पढ्ने विद्यार्थीहरू चाहिँ बढ्न थाले।
हजुर।
र त्यो भइसकेपछि कस्तो भयो भन्दाखेरि स्थानीय स्तरमै विद्यार्थीहरू पास हुन थाले। त्यसले गर्दाखेरि चाहिँ हामी सिए फर्महरूमा चाहिँ आर्टिकल ट्रेनीहरू पनि प्रशस्तै आउन थाले होइन।
हजुर।
आजको दिनमा मेरो अफिसमा चाहिँ 8-9 जना सिए फिल्डकै, 9-10 जना सिए फिल्डकै विद्यार्थीहरू छन् होइन।
हजुर।
26-27 जनाको हाम्रो टोटल टिममा 8-9 जना त ट्रेनी होलान्, अरू पेड गरेर चाहिँ 13-14 जना चाहिँ सिए फिल्डकै भाइ बहिनीहरू छन्।
हजुर। हजुर।
र यसले के देखिरहेको छु मैले भन्दाखेरि पछिल्लो समय चाहिँ इन्डिया पढ्न जानेहरू घटेर गए, नेपालमै सिए पढाइ हुन्छ भन्नेमा उहाँहरूलाई थाहा हुँदै गइसकेपछि चाहिँ नेपालमा सङ्ख्या राम्रो बढेको छ।
हजुर। हजुर।
र त्यसले कहीँ न कहीँ हामीले कोचिङ सेन्टरबाट त अब त्यो सेवामुखी जस्तै छ, कुनै मतलब प्रफिट मोटिभ त हो संस्था, तर हामीले नाफा कमाउन त सकेको अवस्था होइन।
हजुर। होइन,
अब त्यहाँ दिल्लीमा हामीले चाहिँ हजारौँ विद्यार्थी एउटै क्लासमा राखेर पढाएको देखेको मान्छे यहाँ 20, 25, 30 जना राखेर पढाउनु भनेको कुनै ठुलो कुरो त हुँदै होइन।
पढाइरहेको हो हो हो, होइन होइन।
तर त्यसले एउटा राम्रो फाइदा चाहिँ हामी प्र्याक्टिसनरहरूलाई चाहिँ आर्टिकल ट्रेनिङ पाइएको छ।
हजुर।
र त्यसले गर्दा हामीले चाहिँ नर्मल यता एकाडेमिक कोर्स गरेको भाइ बहिनीहरू राख्नुभन्दा सिएकै भाइ बहिनीहरू राख्न चाहिँ हामीलाई त्यो विषयवस्तुको ज्ञानको हिसाबमा र उनीहरूको त्यो एउटा विलक्षण प्रतिभा हुन्छ क्या आर्टिकल र अरू विद्यार्थीहरूमा।
हजुर। हजुर।
अब त्यो हुन त सबैमा आफ्नो हुन्छ नै, त्यो कोर्सको एउटा वेटले गर्दा र विद्यार्थीहरूमा सिए पढ्ने भनेपछि एक खालको त्यो मेहनती क्षमता पनि त्यो इन्ट्रेस्टले गर्दाखेरि राम्रो हुन्छ र त्यसले गर्दा विषयवस्तुको ज्ञान हुन्छ र हामीलाई प्र्याक्टिसमा चाहिँ त्यसले धेरै ठुलो सहयोग गर्दो रहेछ।
त्यो कोर्स उसले गर्दा पनि थियो, वेटले गर्दा पनि, त्यो इन्ट्रेस्टले गर्दा। हजुर। सिए भएर आउने बित्तिकै क्या अब त्यतिखेर त अब मलाई लाग्छ जुन हाम्रो अर्निङ थियो त्यो अर्निङ पनि धेरै मिनिमम थियो होइन, अनि मान्छे विदेशी नै पनि धेरै, त्यो अनुसार विदेशी नै पनि मान्छेहरू धेरै थिए।
हजुर हजुर
दाइलाई चाहिँ यहीँ बसेर प्र्याक्टिस गरेर त्यसपछि 20-25 जनाको इम्प्लोइमेन्ट क्रिएट गरेर होइन, कसरी त्यो रहर जाग्यो दाइ त्यो?
हजुर।
अनि अहिले पनि अब त्यही अनुसारको इम्प्लोइमेन्ट क्रिएट गरिरहनु भएको छ। अब आउने पिँढीलाई पनि के सजेसन गर्नुहुन्छ दाइले त्यही हिसाबले?
होइन, त्यसमा कस्तो छ भन्दाखेरि मैले भने नि दिल्लीमा के देखिन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरू आर्टिकलहरू अफिसमा स्टाफहरूले काम गरेको होइन, अफिस भनेपछि चाहिँ अफिसै हुन्थ्यो नि त, त्यहाँ गयो मोबाइल सोबाइल साइडमा राख्यो काममै हुन्थ्यो।
हजुर। हजुर।
अनि अफिस टाइमभरि चाहिँ दायाँ बायाँ केही नहुने। अब हामी कहाँ नेपालमा चाहिँ अलिकति भइहाल्छ नि, आज नगरे भोलि गरौँला न भन्ने हुन्थ्यो। त्यहाँ त घन्टा मिनट सेकेन्डको महत्त्वले काम गरेको देखियो।
काम गरे हुन्थ्यो। हो।
त्यो देखेपछि के लाग्यो भन्दाखेरि सिए भइसकेपछि त अडिटै गरेर बस्नुपर्छ भन्ने त थिएन, अपर्च्युनिटी त धेरै थियो होइन।
हजुर।
नेपाल नआए इन्डियामै काम गर्छु भन्दा नि हुन्थ्यो।
हो।
र त्यसमा कस्तो थियो भन्दा मैले यहाँलाई भनिनँ, मैले चाहिँ 2 वर्ष चाहिँ सिए फर्ममा काम गरेर, मतलब इन्टर्नसिप गरेर एक आर्टिकलसिप गरेर 1 वर्ष चाहिँ मैले त्यहाँ इन्डियन ओइल कर्पोरेसनमा इन्डस्ट्रियल ट्रेनिङ गरेको थिएँ होइन।
कामै गर्नुभयो। हो। हजुर। गर्नुभयो। हो हो।
त्यो हुँदा जबमा जानलाई हामी नेपालीहरूलाई इन्डियामा कुनै रोकटोक पनि थिएन, गर्न सकिन्थ्यो।
थिएन,
इन्डियामा बसेर प्र्याक्टिस गर्न चाहिँ गाह्रो छ होइन।
गाह्रो छ।
भलै मैले केही नेपालीहरू देखेको छु दिल्लीमा राम्रो प्र्याक्टिस गरिरहनु भएको छ होइन, यो कोचिङहरूमा पनि सक्सेस हुनुहुन्छ, धेरै राम्रो छ, प्र्याक्टिसिङ सिएहरू पनि राम्रो हुनुहुन्छ।
हजुर, राम्रो सक्छ हो।
तर अब मैले देख्दा चाहिँ इन्डियामा चाहिँ प्र्याक्टिस अलिक गाह्रै होला।
हजुर
नेपालमा पनि त्यहाँको देखेर चाहिँ नेपालमा पनि त्यहीँ जस्तो 35-40 जना हाम्रो सेफामा हाराहारी त्यही हुन्थ्यो सङ्ख्या, त्यतिलाई नै यहाँ रोजगारी दिन पायो भने त कति आनन्द हुन्थ्यो भन्ने मनमा एउटा लागेको थियो।
हजुर
र नेपाल आइसकेपछि त्यो कोसिस गर्दै जाँदा 2 जना 3 जना गर्दा गर्दै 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 आज 26-27 जनाको टिम छ।
हजुर
र त्यसमा अझ खुसीको कुरा मैले सेयर गर्छु एउटा चाहिँ है, मैले चाहिँ हाम्रो परिवारभित्रकै 5 जना सदस्यहरू म बाहेक होइन, म बाहेक के भन्छ चारजना म बाहेक 4 जना चाहिँ मैले हाम्रै आफ्नो उहाँहरूको क्वालिफिकेसन जे छ त्यो अनुसार चाहिँ हाम्रै सिए फर्ममा एडजस्ट गराएको छु।
हजुर हजुर 4जना। हजुर हजुर हजुर
अब त्यसले गर्दा मलाई कति आनन्द छ भन्दाखेरि बाहिरको स्टाफ राख्यो, दुई वर्ष 3 वर्ष काम गर्छ, सिक्छ, छोडेर जान्छ।
टर्नओभर त्यही हुन्छ।
आर्टिकल ट्रेनिङ त 3 वर्ष काम गर्यो, जाने भइ नै हाल्यो होइन।
हजुर
अब आफ्नै फ्यामिलीभित्रको मान्छे हुँदा कति आनन्द भयो भने त्यो उसलाई काम चाहिँ बिस्तारै बिस्तारै सिकाउन टाइम लाग्ने हुँदो रहेछ, तर काम सिकिसकेपछि त त्यो चाहिँ धेरै ठुलो एसेट हुँदो रहेछ क्या होइन।
हो हो हजुर
त्यो त कहिले पनि नछुट्ने साथ भयो नि त। र त्यसले गर्दा चाहिँ त्यो दिल्लीको मैले जुन देखेको थिएँ, जस्तो हस्बेन्ड वाइफै सिए भएर होइन, एउटै सिए फर्ममा हस्बेन्ड वाइफै सिए भएर काम गरिरहेको, छोरा पनि सिए, छोरी पनि सिए, 4 पिँढी 3 पिँढी 4 पिँढी सिए होइन, त्यो विरासतै धान्दै आएको नि त।
हो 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 हजुर काम गरिरहेको हो हो सिए। हजुर सिए, त्यो विरासतै धान्दै गएको छ।
त्यो देखेर मलाई पनि यहाँ केही गर्न सकिन्छ, त्यस्तै किन नसकिने भन्ने लागेर चाहिँ सुरुवात गरेको हो।
हजुर विदेश जाने सोच आयो।
र त्यो विदेश जानुभन्दा त यहीँ गर्न राम्रो भन्ने परेर ठानेर गरेँ।
हजुर
र यहाँ अपर्च्युनिटी प्रशस्तै छ,
प्रस्तुत छ, यहीँ बस्न सक्नेले यहीँ गर्न सक्छन्।
यहीँ बस्न सक्दैन, यहाँ गर्न सक्छन्।
अब एउटा पारिवारिक कुरा छ नि त, अब व्यस्त पनि रहन्छ हाम्रो प्रोफेसनमा एकदमै होइन।
हजुर हजुर
अब दाइ त काठमाडौँ विराटनगर गरी पनि राख्नुहुन्छ, केही समय अगाडि पढाइमा त्यो यता टिचिङतिर पनि हुनुहुन्थ्यो होइन, लायन्सहरू विभिन्न सोसियल अर्गनाइजेसनमा दाइ त्यही अनुसार इन्गेज हुनुहुन्छ, एकानमै निवर्तमान दाइ अध्यक्ष नै हो।
हजुर हजुर हजुर
अब हामीले जसलाई पनि यहाँ आउने पोडकास्टमा आउने हरेक गेस्टलाई सोध्ने गरेका छौँ क्या, आफ्नो लाइफ चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ, परिवारले कसरी साथ दिइरहेछ होइन।
हजुर हजुर
कतिपय कुरा त परिवारलाई टाइम दिएन भनेर परिवारै विचलित भएको अवस्थाहरू पनि हुन्छ होइन प्रोफेसनकै केसमा।
हजुर।
तपाईँले त्यो सबै कुरालाई कसरी ब्यालेन्स गर्नुहुन्छ, भाउजूले कसरी टाइम दिइरहनु भएको छ, छोराछोरीलाई कसरी टाइम दिइरहनु भएको छ?
अब त्यसमा चाहिँ कस्तो छ, मैले भनिहालेँ, हामी हस्बेन्ड वाइफै सँगै अफिस जान्छौँ, सँगै घर आउँछौँ होइन।
एउटै अफिसमा छौँ। हो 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 हो
तपाईँ दिनभरि त सँगै भइहाल्यो होइन, भाउजूलाई टाइम त्यहीँ दिएको भइहाल्यो नि, म त टाइम दिई दिई काम निकालिरहेको हुन्छु क्या होइन।
सँगै भइयो भने भाउजूलाई टाइम दिनु परेन त्यसपछि।
अनि त्यसपछि सँगै घर फर्किन्छौँ, घरमा छोराछोरीहरूलाई पनि टाइम भयो।
हजुर
अब शनिबार चाहिँ केटाकेटीलाई कहिलेकाहीँ कहीँ घुमाउन लगौँ भन्ने हुन्छ, तर अब कस्तो हुन्छ भने थकान त्यत्तिकै हुन्छ।
हजुर
शनिबारै पनि कहिलेकाहीँ मतलब प्रोफेसनल इन्गेजमेन्टै हुन्छ होइन, त्यो हुन्छ।
हुन्छ कतिपय केसमा।
र अलिकति जति दिनु पर्थ्यो मैले छोराछोरीलाई चाहिँ विशेष होइन, छोराछोरीलाई बुवा आमाहरूलाई चाहिँ अलिकति बुवा मम्मीहरूलाई कम टाइम दिएको हो कि जस्तो लाग्छ क्या।
किनभने हाम्रो बेलामा त तपाईँको बिहान उठ्नुहोस् बाबाआमा सँगै हुन्थे, स्कुलबाट फर्केर आउनुहोस् बाबाआमा सँगै हुन्थे, बेलुका सुत्ने बेलामा बाबाआमा सँगै हुन्थे।
हो, बाबासँग हो।
यहाँ त कतिपय हाम्रा छोराछोरीको सँग त हामी हुँदैनौँ धेरै जसो टाइममा होइन। अनि सर्टेन टाइम मात्रै दिएर आउँछ, त्यो पनि घरमै भएको बेला पनि कहिले मोबाइल कहिले टिभीमा आफ्नो पनि इन्टरटेनमेन्टमा लागिरहेको हुन्छ, टाइम दिइरहेको हुन्न। दाइले कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, त्यसमा अहिले मैले भनेँ नि, मैले अलिकति काहीँ न काहीँ छोराछोरीलाई बुवा मम्मीहरूलाई चाहिँ अलिकति कम टाइम दिएको छु कि जस्तो आफैलाई महसुस हुन्छ होइन।
हजुर टाइम कम उहाँहरूले चाहिँ कसरी केही व्यक्त गर्नुहुन्छ?
अब उहाँहरूले कति ट्राभलिङ गर्छस् यता र उता, कहिले काठमाडौँ विराटनगर चाहिँ म्याक्सिमम् ट्राभलिङ हुन्छ।
हुन्छ हजुर
अनि यो केही गरी काठमाडौँको काममा चाहिँ नगए हुँदैन भन्ने खालको चाहिँ आउँछ उहाँहरूको भावना।
हजुर
तर के छ भने काठमाडौँ विराटनगर आजको दिनमा त्यति टाढा पनि होइन होइन, 35 मिनटको फ्लाइट छ।
होइन हजुर
अगर सेड्युल टाइममै फ्लाइट उड्ने हो भने चाहिँ खासै ठुलो होइन।
हजुर
आज अब विशेष यो गर्मी सिजनहरूमा त बिहान आएर बेलुका फर्किन पनि सकिन्छ।
हजुर
त्यसले गर्दा त्यत्रो गाह्रो काम त होइन, तर अलिकति काहीँ न काहीँ म फ्यामिलीसँगको टाइममा चाहिँ अलिक कम टाइम दिन सकेको हो कि भन्ने चाहिँ हो।
हजुर त्यही त, कहिले चाडबाड मनाउन नपाइरहेको हुन्छ होइन, त्यतिखेर त दुःख फिल त हुन्छ नि त, फ्यामिलीसँग बसेर चाडबाड मनाउनु, किन कामकै सिलसिलामा आएको हुन्छ, क्लाइन्टकै लागि सबै कुरा व्यतीत गरे जस्तो फिल त हुन्छ नि दाइ जसरी पनि।
होइन, कहिलेकाहीँ त्यो आउँछ। तर अब कस्तो छ भने त्यसमा मलाई के लाग्छ भन्दा जस्तो डक्टरहरूको लाइफ र हाम्रो लाइफ चाहिँ फरक देख्छु क्या फेरि त्यसमा।
हाम्रो लाइफ अलिक झन् चैन अमन चैनवाला छ।
अलिक चैनवाला छ क्या।
हो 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 हो।
डक्टरको के हुन्छ, मेडिकल अर्जेन्सी हुन्छ, इमर्जेन्सी हुन्छ होइन।
हजुर। हो हो
बिरामी चाहिँ एक्सिडेन्ट भएर आयो, अब तुरन्त मतलब सर्जरी गर्नु पऱ्यो, डक्टर त अन the मतलब कल आउनु पऱ्यो।
हो।
अब हाम्रो त के छ भने आज कुनै काम आयो आजै गरिहालेन भने त्यत्रो कुनै बिग्रिहाल्दैन होइन, पुस मसान्त छोडेर होइन।
हजुर। हो
अब अरू विषयमा त पुस भयो, चैत भयो, असार भयो होइन, अब यो सर्टेन पिरियड छोड्ने हो भने त आजै गरेन भने त्यत्रो केही बिग्रिहाल्ने हुँदैन होइन।
हो
मानवीय ज्यान जाने अवस्था छ डक्टरमा, हामी कहाँ त त्यत्रो अवस्था छैन नि त।
हो।
त्यो भएर त्यसलाई चाहिँ अब काम आफैमा महत्त्व त हो, तर त्यो आजै गरेन भने आकाशै खस्ने भन्ने त होइन।
होइन,
तर त्यो भन्दैमा फेरि म चाहिँ त्यो पोस्टपोन गर्ने बानीको पनि फेरि विरोधी हो होइन।
विरोधी हो, काम साइड लाउने कुरो पनि भएन।
काम साइड लाउने कुरो पनि भएन, काम त हुँदै जानु पर्यो, तर फ्यामिली र अफिस चाहिँ त्यो लाइफ चाहिँ ब्यालेन्स हुनु पऱ्यो, त्यो ब्यालेन्स सिट चाहिँ ट्याली नै हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
हो हो। होइन, हामीले अब गेस्टलाई सोध्न सोध्नु तर अहिले ठ्याक्कै दाइलाई त्यो कुरा सोध्नुको कुरा चाहिँ दाइले ठ्याक्कै सुन्नुभयो कि भएन, भर्खरै हिजो अस्ति न्युज आएको कुरा चाहिँ एसिए सेक्टरमा चाहिँ नामै लियौँ, इएनवाईको कर्मचारीले चाहिँ वर्क प्रेसर खप्न नसकेर 3-4 महिना 5 महिना कति भएको थियो उहाँ सिए भएको, उहाँले चाहिँ सुसाइड गर्नुभयो होइन।
हजुर। हो हो हो। हजुर।
मलाई लाग्छ त्यो कल्चर नेपालमा छैन होला, विशेष गरी यो कामको प्रेसरको केसमा चाहिँ हामीले चाहिँ मान्छेले सुसाइड गर्ने गरी काम चाहिँ गर्छन् जस्तो लाग्दैन।
होइन, त्यो विषयमा अघि मैले भने हामी कहाँ चाहिँ एक खालको नेपालीपना छ होइन। अब त्यहाँ त अझ कति थियो भने सुसाइड गरिन्, उसको अन्तिम दाह संस्कारमा चाहिँ साथीभाइ अफिसबाट कोही पनि गएन होइन।
हजुर। मा पनि साथीभाइ गएन।
अब त्यो खालको कल्चर त हामी कहाँ छैन।
त्यो जस्ट because of work हो कि त्यो चाहिँ त्यो हुन्छ नि, अब कहिलेकाहीँ आत्मीय जुन आत्मीयता हुन्छ, ह्युम्यानिटेरियन जुन नेपालमा चाहिँ हामी त त्यसै पनि खुसीको इन्डेक्समा टपमा छौँ नि त। हामी जोसँग पनि हाम्रो दाइभाइको रिलेसन बनिसक्छ, दिदीबहिनीको रिलेसन बनिसक्छ होइन, अङ्कल आन्टीको रिलेसन बनिसक्छ।
हजुर।
त्यसले गर्दा हामी अलिक छिटो आत्मीय हुन्छौँ र कसैलाई पीडा पऱ्यो भने त्यसमा अलिक छिटो दुःखी पनि हुन्छौँ।
हो हो। हजुर।
तर उनीहरूको प्रायोरिटी चाहिँ वर्क भएकोले गर्दाखेरि त्यो नभएको हो कि
मलाई पनि एक्ज्याक्टली त्यही लाग्छ। अलिकति त्यहाँ चाहिँ कामलाई मात्रै प्रायोरिटी दिएको हुन्छ र अब अलिकति एकदम प्रेसर गराएर काम गराउने परिपाटी छ होइन।
प्रायोरिटी गरेछन्। हो हो। हजुर हजुर।
र अब त्यहाँ चाहिँ कस्तो हुन्छ नि, अफिसमा भएको प्रेसर चाहिँ अफिससम्मै राख्ने हो क्या, घरमा अफिसबाट निस्किसकेपछि होइन त्यही कुरालाई तनाव लिएर हिँड्दाखेरि चाहिँ अब त्यो त जतिखेर स्ट्रेसमै हुने भयो नि त।
हो। हजुर हजुर। त्यो त आज हामी म्याच्योर्ड भयौँ, हामीले त्यो लेभलको थिङ्किङ गर्न सक्यौँ। तर भर्खर 21 22 इयर्समा जो सिए भएको हुन्छ भनेको एउटा पढाइको बोझलाई चाहिँ कहीँ राखेर ऊ त सक्सेस भएर अलिकति हल्का फिल गरिरहेको अवस्थामा जागिर खान जान्छ होइन, इन्कम कमाउन थाल्छ।
हजुर।
अनि उसले त त्यो प्रेसर त्यो 4 मन्थ्समा चाहिँ ओभरथिङ्क गर्न सक्दैन कि मैले वर्क प्रेसर चाहिँ अफिसमा छोडेर म घर जान्छु भनेर ओभरथिङ्क गर्न सक्दैन। हामीले आजको दिनमा पो सोचे हुँदैन र कुनै टाइममा त हामीलाई पनि यो के गरेको, मलाई आफैलाई पनि बोसले चाहिँ ब्रेन ह्यामरेजै हुन्छ कि क्या हो सोच्दा सोच्दा भन्ने फिल आउँथ्यो कुनै टाइममा।
हो। हजुर।
जब कि हामी मिडियोकर फर्ममा काम गर्थ्यौँ त्यति धेरै युएनवाई जति प्रेसर पनि हुँदैन थियो होइन, बिग फोर जति होइन।
हुँदैन थियो।
उनीहरूले त त्यो थिङ्क गर्न सक्दैन नि त। तर त्यो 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 सोच्दाखेरि अब उनीहरूले त्यो कामले गर्दाखेरि आफूले अहिले यो लेभलमा भनौँ न विकास गऱ्यो होला, हामीले त्यो विकास गर्न सकेनौँ होला नेपालमा होइन। किन हामी चाहिँ अलिक बेसी बेसी चाहिँ भनौँ न मानवतातिर अथवा रिलेसनतिर ढल्किन्छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो, होइन, तपाईँले भनेको कुरा सही हो।
तैँलाई कस्तो लाग्छ?
हामी कहाँ चाहिँ अलिकति त्यो लेभलको एउटा आत्मीयता छ होइन।
हजुर हजुर।
अफिसमा काम गर्ने जोसुकै स्टाफ होस् या ट्रेनी होस् होइन, सबैलाई हामी चाहिँ उसको समस्या सुनिदिने चलन छ यहाँ र सुन्नु पनि पर्छ।
हो हो हो।
अब वास्तवमै उसले त्यसैलाई बहाना बनाएर कामबाट चाहिँ ऊ चाहिँ तर्किरहेको छ भने त्यो त फेरि सोचनीय विषय होला होइन।
हजुर।
भने जबरजस्ती प्रेसर दिलाएर मतलब उसलाई चाहिँ त्यत्रो तनावै दिनुपर्ने सिचुएसन त गर्नु हुँदैन होइन, त्यो चाहिँ गलतै हो।
होइन, म आफू पनि प्र्याक्टिसमा भएकोले प्र्याक्टिसमा भएका मान्छेलाई त त्यो वर्क प्रेसरबारे मैले धेरै सोधिरहेको हुन्छु होइन। अब एकचोटि यहाँ जबमा हाई पोस्टमा भएको मान्छेलाई ल्याएर तपाईँभन्दा तलका सबअर्डिनेटलाई चाहिँ कति प्रेसर दिनुहुन्छ भनेर सोध्नु पऱ्यो। दाइले कति प्रेसर दिनुहुन्छ आफ्नो इम्प्लोइलाई?
होइन, मेरोमा त्यस्तो प्रेसर भन्ने छैन होइन।
हजुर।
अब टाइमको मामलामा चाहिँ अलिकति म मतलब पङ्क्चुअलिटी टाइममा चाहिँ म रिजिडै छु होइन।
दाइ फ्लेक्सिबल हुनुहुन्न, त्यसमा रिजिड हुनुहुन्छ अलिक। हजुर हजुर।
जे मेरो अफिस टाइम हो 10 to 6। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो तपाईँ हामी त डेली अफिस नगए पनि अफिस चल्छ नि त आजको दिनमा त होइन।
त्यो हुनु पऱ्यो। हो हो।
तर आज पनि म भ्याउन्जेलसम्म कुनै एकदमै कुनै अप्ठ्यारै पऱ्यो भने भिन्दै कुरा होइन भने आज पनि म 10 बजे अगाडि अफिस पुग्छु होइन, त्यो पुग्नै पर्छ नि।
हजुर। 10 बजे पुग्नु। दाइले हामीलाई पनि गाली गरिरहनु भयो हाम्रो सिफ्ट।
10 बजे आफू त्यो अफिस पुगेन भने, आफै टाइममा पुगेन भने अरू किन आउँछ होइन?
हो हो। दाइको त्यो अफिसवाला एउटा किस्सा छ, त्यो ठ्याक्कै इन्डियाको ठ्याक्कै टाइममा चाहिँ बोस नआएर आर्टिकलले भनेको कुरा दाइ त्यो ठ्याक्कै सम्झिहाल्यो।
हजुर
अनि त्यसपछि पोडकास्ट हामी एन्ड गरौँला।
ठिक छ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि दिल्लीमा मैले जहाँ आर्टिकलसिप गर्थेँ त्यहाँ चाहिँ बिहान 11 बजेको टाइमिङ थियो होइन।
हजुर।
अनि बेलुका चाहिँ अघि मैले भने 8 थियो, 8 तर निस्किनु पाइन्न थियो होइन, अलिकति ढिलै हुन्थ्यो, त्यसमा 6 म जोड्छु।
हजुर।
अनि बिहान चाहिँ एउटा आर्टिकल चाहिँ 11 बजीभन्दा एक दिन दुई दिन ढिलो आयो होइन।
हजुर।
बोसले बोलाएर चाहिँ सम्झाउनु भयो, टाइम is time, मतलब कि तिमीले टाइममै आउनुपर्छ। त्यति भनिसकेपछि ठिकै सर भनौँ, अघिल्लो दिनदेखि ऊ टाइममै आउनु थाल्यो।
हजुर।
एक दिन चाहिँ बोस नै ढिलो आइदिनु भयो होइन। बोस ढिलो आइसकेपछि उसले बोसलाई चाहिँ घडी देखाउँदै, सर आज त आप लेट हो गए न भने।
लेट हो गयो।
एउटा त्यो विषय छ। अनि टाइममै मैले एउटा जोडेँ, मैले अहिले भने नि जस्तो 8 बजे हाम्रो अफिसको टाइम हो, हाम्रो अफिसको त्यो केजी मार्गमा अफिस थियो, सूर्यकिरण बिल्डिङ।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ 8 बजे अफिस त्यो बिल्डिङ सोसाइटीले चाहिँ बन्द गरिसक्नुपर्ने भनेर आएको थियो क्या।
हजुर।
तर अब गर्दा गर्दै झर्दा झर्दै अहिले मैले भने 8:30 भइहाल्थ्यो।
भइहाल्थ्यो।
अनि त्यो सेक्युरिटी गार्डले चाहिँ एक दिन हाम्रो बोससँग रिसायो क्या, सर ये आप लोग को तो 8 बजे बंद करके निकलना था, 8 बजे निकलना था, अभी तो आप निकल रहे हो।
हजुर। हजुर।
अनि बोसले के भन्नु भने, हमें पता है 8 बजे बंद करना है का मतलब ये है कि 8 बजे मैं अपना अफिस बंद कर रहा हूँ, तो अफिस बन्द गर्नमा मलाई टाइम लाग्छ, लक गर्नु पऱ्यो, सिस्टम बन्द गर्नु पऱ्यो होइन, सबै सिस्टम बन्द गर्नु पऱ्यो, यता लाइट अफ गर्नु पऱ्यो, अनि लिफ्ट वेट गर्नु पऱ्यो, अनि पर्खिँदा पर्खिँदा टाइम लाग्छ, अनि तल आउँदा टाइम लाग्छ, अनि तैँले 8 बजे भनेर हुन्छ र भनेर भन्नुभएको थियो कि।
हजुर।
यही दुइटा विषयवस्तु हो।
दाइ धेरै खुसी लाग्यो, धेरै कुराहरू जोडियो होइन। अब मलाई लाग्छ राम्रै गयो होला हाम्रो पोडकास्ट, दाइले पनि इन्जोय गर्नु होला आफ्नो पछिल्लो जुन ऊ थियो स्टेप के अरे यात्रा, त्यो सम्झेर।
हजुर,
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि प्रचण्ड भाइ धेरै धेरै धन्यवाद होइन।
हजुर।
म तपाईँको यो पोडकास्ट हेरिरहेको हुन्थेँ, आज यहाँ मेरा आफ्ना केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो।
हजुर। हजुर।
अब यसले जुनियर भाइ बहिनीहरूलाई केही न केही उत्साह नै दिन्छ होला, सहयोगै गर्छ होला सिए प्रोफेसनको बारेमा बुझ्नलाई भन्ने लाग्छ र यो मौकाको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् दाइ, धन्यवाद।